रेफ्री भनेको चाहिँ एकदम आउजसे नै हो होइन। अब किन भन्दा यो चाहिँ जिबिएले चाहिँ अब वेल जज भनिहाल्नुहुन्छ, अब हार्नेले चाहिँ यो रेफ्रीले गर्दा हामी गेम हारेको भन्ने चाहिँ भन्छ। अहिले चाहिँ तत्कालले चाहिँ यस्तो भएको छ, अब यो अहिले 2025बाट 28सम्मको लागि एउटा नयाँ नियम चाहिँ छुट्टै बनेको छ। त्यसले चाहिँ पहिला कस्तो थियो भन्दा हामी चाहिँ अब भनौँ न सर्भिस गर्दाखेरि चाहिँ जुन पोजिसन हो त्यही पोजिसनमा बस्नु पर्ने थियो। अहिले चाहिँ 6जना प्लेयर चाहिँ ब्याक जोन र फ्रन्ट जोनको मान्छे चाहिँ छुट्टिन पर्यो, तर चाहिँ त्यसले चाहिँ जहाँ बसे पनि हुन्छ अहिले चाहिँ। त्यस्तो चाहिँ एउटा नियम चाहिँ त्यो आएको छ। र अर्को चाहिँ यो के भन्छ अरे स्पाइक गर्दाखेरि चाहिँ भनौँ न अब हामीले बल लिने क्रममा विपक्षीतिर आउटतिर गएको खण्डमा चाहिँ जुन फ्रन्ट जोनभन्दा पछाडितिर गयो भने त्यो बललाई चाहिँ तान्न नपाउने त्यस्तो खालको। अनि अहिले चाहिँ होल्डिङहरू भन्ने हुन्छ, डबल कन्ट्याक्ट चाहिँ जुन बल रोल भयो भने चाहिँ पहिला चाहिँ डबल कन्ट्याक्ट भन्ने हुन्थ्यो, त्यसलाई चाहिँ अलिकति चाहिँ विभागकोले त अब उहाँहरूलाई चाहिँ जित्यो भने नि ठिकै छ, हारे पनि उहाँहरूको त मन्थली रूपमा चाहिँ उहाँहरूको स्यालेरी आइराखेको हुन्छ। अब त्यो कारणले गर्दाखेरि उहाँहरूलाई त खासै समस्या छैन नि त। अब फेरि विभाग टिमसँग यो जुन एपिएफ पुलिस र आर्मीसँग चाहिँ अलिकति प्रतिस्पर्धा हुने भनेकै गण्डकी प्रदेश हो। अब हाम्रो नेपालमा दैनिक रूपमा ट्रेनिङ नै छैन। जस्तै अब राष्ट्रिय टिममा को को पर्ने भन्ने कुरा पनि थाहै छैन क्या अहिले। राष्ट्रिय टिममा भएको जति सबै विदेश पलायन भइसक्यो होइन र। अब त्यो कारणले गर्दाखेरि के छ भने अब त्यो विदेश पलायन भइसक्यो भने अब उहाँहरूलाई त नियमित रूपमा ट्रेनिङको व्यवस्थापन गर्न सक्नु पऱ्यो र चाहिँ विभिन्न चाहिँ देशहरूसँग चाहिँ हाम्रो चाहिँ के गर्न सक्नु पऱ्यो भने फ्रेन्डसिप म्याचहरू चाहिँ गराउन सक्नु पऱ्यो। हाम्रो टिमको लेभल कहाँनिर पुग्यो त नि, ट्रेनिङ मात्रै गरेर पनि भएन। स्याङ्जाको चाहिँ पुतली बजार नगरपालिका चाहिँ कालको भन्ने ठाउँमा चाहिँ 55 टिमसम्म भएको चाहिँ मलाई याद छ। त्यो 55 टिमलाई चाहिँ बिहानदेखि बेलुकासम्म खेलाउन पर्दाखेरि यो खानाको चाहिँ भनौँ न टाइम टेबल नमिल्ने होइन, रेफ्रीमा चाहिँ बढी त्यो नै हुन्छ।
सर, यहाँलाई स्वागत छ। सुरुवातमा हजुर राष्ट्रिय भलिबल टिमको रेफ्री हुनुहुन्छ। खासमा हामी सुरुवात भलिबल खेलबाटै सुरु गरौँ सर। त्यो भलिबल खेल कस्तो किसिमको खेल हो टिमबाट, सरबाट?
हस्, विशेष गरी हजुरलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी यो भलिबल खेल भनेको चाहिँ हावामा खेल्ने भलिबल खेल हो खास चाहिँ। किनभने यो भलिबल चाहिँ 3 पटकमा कटाउनु पर्ने हुन्छ, जसले 3 पटकमा कटाएर विपक्षी कोर्टमा चाहिँ पुर्याएर आफूले अङ्क प्राप्त गरेको खण्डमा चाहिँ जसले अब 4चोटि पनि खेल्न पाउँदैन। र योले चाहिँ भलिबल चाहिँ खास के हो भने 3 पटक चाहिँ खेल्नुपर्छ र 3 पटक मात्रै कटाउनुपर्छ।
अहिले नेपालको राष्ट्रिय खेलको रूपमा पनि भलिबल खेल छ होइन? राष्ट्रिय खेलको रूपमा त भलिबल खेललाई राखिएको छ, लिइएको छ होइन? तर नेपालको स्थिति सिनारियोमा भलिबल खेलको अवस्था कस्तो छ सर?
भलिबलको खेलको अवस्थामा चाहिँ यो जुन सङ्घले खेल्नुपर्ने भूमिका छ त्यसमा चाहिँ एकदम उत्कृष्ट नै छ। यसको चाहिँ अलिकति धेरै विकास हुन नसक्नुको कारण चाहिँ मलाई जहाँसम्म लाग्छ यो सरकारले चाहिँ त्यति साह्रै चासो नदिएको जस्तो लाग्छ मलाई। अब एउटा कुरा म के गर्न चाहन्छु भने नेपालमा चाहिँ अहिलेसम्म सङ्घको चाहिँ नेपाल भलिबल सङ्घकै किन नहोस् अहिलेसम्म आफ्नो पर्सनल कभरहरू पनि छैन। यो इन्डोर गेम हो खास भलिबल चाहिँ, आउटडोर होइन, इन्डोर गेम हो। त्यो इन्डोर भएको कारणले के छ भन्दाखेरि अहिलेसम्म एउटा देशको प्रतिनिधित्व गर्ने एउटा जुन संस्था छ नेपाल भलिबल सङ्घ, नेपाल भलिबल सङ्घको पनि एउटा कभरहरू नै छैन। अब विभिन्न जिल्ला प्रदेशतिर त झन् हुने कुरै भएन। यसमा चाहिँ अलिकति सरकारको चाहिँ ध्यान आकर्षण नभएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो यहाँ तपाईँको व्यक्तिगत भनौँ अथवा व्यक्तिगत रूपमा चाहिँ यहाँ रेफ्रीको लागि भनौँ अथवा भलिबल रेफ्रीको लागि चाहिँ तपाईँलाई प्रेरणा कहाँबाट मिल्यो? कसरी चाहिँ भलिबल रेफ्री बन्नको लागि तपाईँ कतैबाट प्रेरणा मिल्यो अथवा खेल्दा खेल्दै रेफ्री बन्नुभयो अथवा के कसरी सर?
हजुर, म चाहिँ खास विशेष चाहिँ 9 क्लासमा पढ्दै थिएँ। म चाहिँ 9 क्लास पढ्दाबाट नै रेफ्री भएको हो खास चाहिँ। अहिले चाहिँ अब म लगभग रेफ्रीको लाइनमै लागेको 14 वर्ष भइसक्यो। अनि म चाहिँ त्यति बेला सानो उमेरमै एकदम इन्ट्रेस्टेड थिएँ त्यो
हजुर।
रेफ्रीप्रति रेफ्री गर्नुपर्छ र आफ्नो एउटा चाहिँ पहिचान बनाउनुपर्छ भन्नेतिर चाहिँ म लाग्थेँ। र त्यही अनुसार चाहिँ मेरो चाहिँ विशेष त एउटा चाहिँ मलाई जुन त्यति बेला स्टार्टिङ पोइन्टमा लिएर हिँड्नुभएको थियो, अहिले पनि मैले आदरणीय गुरुको रूपमा लिइरहेको छु, गोपाल थापा भन्ने, उहाँले चाहिँ मलाई स्टार्टिङमा चाहिँ उहाँले चाहिँ यसरी हिँड्नुपर्छ है केटा भनेर चाहिँ उहाँले ल्याउनु भएको थियो। र त्यहाँबाट चाहिँ मेरो खास चाहिँ रेफ्री पनि र प्लस म खेल्दै पनि हिँड्थेँ। र यो भलिबलमा चाहिँ विशेष चाहिँ हाइट नै चाहिन्छ, हाम्रो चाहिँ अब हाइट थिएन मेरो चाहिँ।
हजुर।
त्यसको चाहिँ विकल्प के हो भन्दाखेरि कि कोच हुन पऱ्यो कि चाहिँ रेफ्री नै हुन पऱ्यो। त्यस कारणले मैले चाहिँ रेफ्री नै रोजेँ।
प्लेयर हुनको लागि चाहिँ विशेष गरेर चाहिँ हाइटको आवश्यकता पर्छ।
हाइट हुनैपर्छ।
अब नेपालीहरूको त्यति धेरै हाइट हुँदैन, जस्तो नर्मल्ली भलिबल प्लेयर हुनको लागि कतिसम्मको हाइट आवश्यकता पर्छ सर?
हजुर। नर्मल्ली चाहिँ मैले देखेको अहिलेसम्म चाहिँ नेपालको सन्दर्भमा चाहिँ 6 फिट चाहिँ हुन खोज्छ। 6 फिटबाट माथि चाहिँ भएको खेलाडीले चाहिँ जुन त्यतिसम्म हाइट भएको हुन्छ उहाँहरूले चाहिँ भलिबल खेल्नको लागि योग्य मानिन्छ भनौँ न। त्योभन्दा सानो हाइट भएकोले नि भलिबल खेल्न नमिल्ने चाहिँ होइन, तर नेपाल टिममा पर्नको निम्ति चाहिँ त्यतिसम्मको हाइट चाहिँ एकदम सुइटेबल हो र त्यतिसम्मको हाइट चाहिँ हुनुपर्छ भनेर चाहिँ एउटा भनौँ न अब हाम्रो चाहिँ हेड कोचदेखि लिएर सबैको भनौँ न एक किसिमले 6 फिटको हाइट बराबर भएको मान्छेहरूले चाहिँ भलिबल खेल्न एकदम योग्य छ भनेर चाहिँ ठानिन्छ।
जस्तो तपाईँ 14 वर्षको उमेरदेखि नै लागेको भन्नुभयो है, अहिले राष्ट्रिय स्तरको रेफ्री हुनुहुन्छ।
हजुर।
राष्ट्रिय स्तरको रेफ्री बन्दै गर्दा सर तालिम वा योग्यता कस्तो के हुन्छ, कस्तो आवश्यकता पर्छ, के हुन्छ?
हजुर। हामीले गर्ने बेलासम्म चाहिँ योग्यताको चाहिँ खास इन्टरनेसनल रेफ्री हुनको लागि चाहिँ थियो होला मलाई जहाँसम्म लाग्छ। हामीले गर्ने बेलासम्म चाहिँ त्यस्तो चाहिँ थिएन। अनि हामीले गर्ने बेलामा चाहिँ खास 7 दिनको कोर्स हुन्थ्यो। त्यो कोर्समा चाहिँ प्र्याक्टिकल र थ्योरी दुइटै हुन्थ्यो र त्यसमा चाहिँ दुइटैमा पास हुनेलाई चाहिँ उहाँहरूले एउटा सर्टिफिकेट र लाइसेन्स चाहिँ उपलब्ध गराउनुहुन्थ्यो। त्यही अनुसार चाहिँ यसले चाहिँ अब भोलि यो लाइसेन्स भइसकेपछि भोलिको यसले कस्तो स्तरको गेमहरू खेलाउँदैछ, अलिकति लाइसेन्स भएको रेफ्री भनेपछि चाहिँ खेल चाहिँ अलिक विवादित नहुनु, योसँग चाहिँ लाइसेन्स छ होइन, भोलि यसले भनेको चाहिँ अलिकति मान्नुपर्छ भन्ने खालको चाहिँ त्यस्तो खालको खेलाडीहरूमा एउटा छुट्टै प्रभाव पर्थ्यो। र पहिला पहिला त्यस्तो चाहिँ लाइसेन्स भएको, ट्रेनिङ नगरेको, लाइसेन्स नभएको रेफ्रीहरूले खेलाउँदा धेरै विवादहरू चाहिँ गर्ने गर्थ्यो भनौँ न।
यो जस्तो लेभलको कुरा पनि आउँछ सर, कुन लेभलमा पुगेपछि चाहिँ राष्ट्रिय स्तरको रेफ्री बन्नको लागि चाहिँ त्यो ऊ चाहिँ योग्य हुने हो कि कस्तो के हुन्छ?
हजुर। हजुर। पहिला चाहिँ यस्तो थियो, अब चाहिँ जिल्लाको हुन्थ्यो पहिला, जिल्लाबाट चाहिँ पहिला खास पास गर्नु त निक्ल्यो। मैले चाहिँ खास 68मा चाहिँ पहिलो कोर्स चाहिँ मैले 68मा गरेको थिएँ। अनि 68।
68 सालमा?
अनि त्यसपछि चाहिँ त्यो जिल्लाबाट हुँदै अनि त्यसपछि चाहिँ त्यति बेला चाहिँ अहिले चाहिँ प्रादेशिक रेफ्री भन्दो रहेछ यो प्रदेश प्रदेश भएको हुनाले। पहिला चाहिँ हजुर, पहिला चाहिँ 5 विकास क्षेत्र हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ क्षेत्रीय रेफ्री भन्ने हुन्थ्यो।
प्रादेशिक।
अनि त्यो क्षेत्रीय रेफ्री पास गरिसकेपछि त्यसपछि नेसनल रेफ्री कोर्स खुल्थ्यो र त्यो नेसनल रेफ्री कोर्स चाहिँ पास भएपछि बल्ल नेसनल रेफ्री दिन्थ्यो। र त्यो नेसनल रेफ्रीबाट चाहिँ राम्रो रेफ्रीहरूको लागि चाहिँ अहिले इन्टरनेसनल कोर्स गर्नको निम्ति एबिसी रेफ्री भनिन्छ अहिले। एबिसी रेफ्रीको निम्ति चाहिँ नेपाल भलिबल सङ्घले एउटा सिफारिस गरेर नेपालको चाहिँ योभन्दा अगाडि चाहिँ एक वर्षको ग्यापमा चाहिँ दुई दुईजना पठाउने चाहिँ गरेको छ भने अहिले चाहिँ नेपालको सन्दर्भमा चाहिँ इन्टरनेसनल रेफ्रीहरू चाहिँ 7 जना मात्रै रहेको छ यहाँको देशमा।
जस्तो अहिले भलिबलमा नियमहरू नेपालको यस्तै परिवेशमा चाहिँ भलिबलको नियमहरू के कस्तो कस्तो बन्दैछ सर, कस्तो छ?
हजुर। यो चाहिँ खास नेपालभन्दा पनि यो एफआइबिबीबाटै बनेर आउँथ्यो। भन्नुको मतलब चाहिँ अन्तर्राष्ट्रिय भलिबल महासङ्घ एफआइबिबी भन्छ, जुन international federation in the volleyball भन्नुहुन्छ, त्यसको फुल फर्म चाहिँ त्यो चाहिँ उतैबाट बनेर आएको हो।
ए ए हजुर।
त्यही अनुसार चाहिँ हामीले फलो गरेर यहीँ उहाँहरूले चाहिँ त्यो नियम जुन बनाएको हुन्छ त्यो नियमलाई चाहिँ हामीले फलो गर्ने, नेपालले पनि नेपाल भलिबल सङ्घले पनि त्यसलाई अलिकति यसरी चाहिँ नियमहरू चाहिँ बनेर आएको छ। त्यस कारणले त्यो नियमलाई चाहिँ यसरी चाहिँ फलो गर्नुपर्छ भनेर चाहिँ उताबाट आएको नियमलाई नै हामीले एफआइबिबीलाई नै मान्नुपर्छ सबभन्दा पहिला चाहिँ।
जस्तो कि कहिलेकाहीँ खेल खेल्दै गर्दा विवाद उत्पन्न हुन्छ नि त, त्यसलाई रेफ्रीले अथवा यहाँले कसरी समाधान गर्नुहुन्छ?
हजुर। समाधानको निम्ति त अब कस्तो हुन्छ भन्दाखेरि यो खास रेफ्री भनेको चाहिँ एकदम आउजसे नै हो होइन। अब किन भन्दा यो चाहिँ जिपिएले चाहिँ अब वेल जज भनिहाल्नुहुन्छ, अब हार्नेले चाहिँ यो रेफ्रीले गर्दा हामी गेम हारेको भन्ने चाहिँ भन्छ। अनि किनभने चाहिँ अब यो रेफ्री भन्ने कुरा चाहिँ अलिकति यो गाह्रो चिज नै हो। निर्णय भन्ने चिज जोसुकैको पनि गाह्रो नै हुन्छ मलाई जहाँसम्म लाग्छ।
हजुर।
अनि विवाद चाहिँ नहुने होइन, विवाद चाहिँ नेपालमा चाहिँ धेरै हुन्छ। अहिले चाहिँ नेपालको सन्दर्भमा पनि अब भनौँ न विभिन्न ठाउँहरूमा पनि धेरै चाहिँ गेमहरू विवादित भइराख्ने चाहिँ हामीले देखिरहेकै छौँ। त्यो कारणले गर्दाखेरि के छ भने हाम्रो चाहिँ यहाँ मेन कुरो चाहिँ विवादित हुनु भनेको चाहिँ हाम्रो यहाँनिर चाहिँ रिप्ले सिस्टम छैन। भनौँ न अब जस्तै विदेशतिरको गेमहरूमा के हुन्छ भने उनीहरूले चाहिँ अपिल गर्न पाउँछ कि अब त्यो चाहिँ उनीहरूले दाबी गर्न पाउँछ कि जस्तै कुनै टिमले चाहिँ बल चाहिँ इन चाहिँ उनीहरूले इन गरेको थियो भने अब उतातिर रेफ्रीले आउट देखाउन सकेको हुनसक्छ। त्यस कारणले उनीहरूले चाहिँ बल चाहिँ राइट थियो, त्यो बल चाहिँ हामीले काउनुपर्छ भनेर उहाँले चाहिँ रिप्ले सिस्टममा हेर्न पाउनुहुन्छ। नेपालमा त्यो चाहिँ छैन।
जस्तो विदेशतिर त रेफ्रीलाई पनि कमान्ड गर्ने, सल्लाह सुझाव दिने सुपरभाइजर पनि हुन्छ भन्नुहुन्छ कि?
हजुर हजुर हजुर।
नेपालमा त त्यो छैन है सर अहिले? कस्तो छ?
नेपालमा त अब त्यो चाहिँ अलिकति कमै छ जस्तो लाग्छ र नेपालको सन्दर्भमा पनि चाहिँ यो नेपालमै अब अहिले चाहिँ विभिन्न अन्तर्राष्ट्रिय टुर्नामेन्टहरू पनि भइरहेको छ। त्यो भएको हुनाले त्यो अन्तर्राष्ट्रिय जस्तै अब अहिले पनि पोहोर चाहिँ काबा चाहिँ केटाको टिम यहाँ गएको थियो होइन। त्यो त्यतिखेर चाहिँ अब विदेशबाटै आएको हुन्छ कि सबै एबिसीले नै कसलाई चाहिँ रेफ्री डेलिगेट बनाउने, कसलाई टेक्निकल डेलिगेट बनाउने होइन, सबै कुरा उहाँहरूले उतैबाट पठाउनुहुन्छ। र त्यो कारणले गर्दाखेरि सबै कुरा चाहिँ हाम्रो चाहिँ रेफ्रीहरूको पनि सबभन्दा ठुलो चाहिँ रेफ्री डेलिगेट हुन्छ, माथिपट्टि बसेको हुन्छ, उहाँले सबै कुरा जज गरिराखेको हुन्छ, कुन रेफ्रीले चाहिँ कसरी खेलाइराखेको छ गेम, अनि उसले टिमलाई कन्ट्रोल गरिराखेको छ कि छैन। अनि उहाँहरू आइसकेपछि के हुन्छ भन्दा एक दिन अगाडि चाहिँ प्र्याक्टिकल हुन्छ। प्र्याक्टिकल चाहिँ अब रेफ्रीहरूको हजुर, किन भन्दा उनीहरूले चाहिँ त्यो रेफ्रीले चाहिँ ह्यान्ड सिग्नल बिगारेको छ कि होइन, यो नियममा चाहिँ कतिको पोस्त छ, अहिलेको नयाँ नियमहरूमा अपडेट छ कि छैन, त्यो विषयमा चाहिँ जानकारी लिनको लागि एक दिन अगाडि चाहिँ उनीहरूले चाहिँ प्र्याक्टिकलको रूपमा चाहिँ विदेशी उसहरूले चाहिँ जुन डेलिगेट बनाएर आएको हुन्छ।
गेमहरूभन्दा एक दिन अगाडि। अहिले तत्काल चाहिँ नयाँ नियम कस्तो कस्तो छ सर?
अहिले चाहिँ तत्कालले चाहिँ यस्तो भएको छ, अब यो अहिले 2025बाट 28सम्मको लागि एउटा नयाँ नियम चाहिँ छुट्टै बनेको छ।
ए।
त्यसले चाहिँ पहिला कस्तो थियो भन्दा हामी चाहिँ अब भनौँ न सर्भिस गर्दाखेरि चाहिँ जुन पोजिसन हो त्यही पोजिसनमा बस्नु पर्ने थियो। अहिले चाहिँ 6जना प्लेयर चाहिँ ब्याक जोन र फ्रन्ट जोनको मान्छे चाहिँ छुट्टिन पर्यो, तर चाहिँ त्यसले चाहिँ जहाँ बसे पनि हुन्छ अहिले चाहिँ। त्यस्तो चाहिँ एउटा नियम चाहिँ त्यो आएको छ। र अर्को चाहिँ यो के भन्छ अरे स्पाइक गर्दाखेरि चाहिँ भनौँ न अब हामीले बल लिने क्रममा विपक्षीतिर आउटतिर गएको खण्डमा चाहिँ जुन फ्रन्ट जोनभन्दा पछाडितिर गयो भने त्यो बललाई चाहिँ तान्न नपाउने त्यस्तो खालको। अनि अहिले चाहिँ होल्डिङहरू भन्ने हुन्छ, डबल कन्ट्याक्ट चाहिँ जुन बल रोल भयो भने चाहिँ पहिला चाहिँ डबल कन्ट्याक्ट भन्ने हुन्थ्यो, त्यसलाई चाहिँ अलिकति चाहिँ छुट दिएको छ। र किनभने भलिबल भनेको एकदम चाहिँ जति सक्दो खेल्न दिनुपर्छ भनेर चाहिँ अहिले चाहिँ छुट्टै खालको नियम चाहिँ आएको छ भनौँ न। पहिलाको जस्तो चाहिँ अब अलिकति केही हुने बित्तिकै कल्ली हाल्न टर्ने भन्ने खालको थियो, त्यसले चाहिँ त्यस्तै हेर्नु त्यसले चाहिँ राम्रो भयो। अब त्यसले चाहिँ किन के गर्नु पऱ्यो भने अलिकति धेरै खेल्न दिनुपर्छ, र्याली अलिक धेरै हुनपर्छ भनेर नै अलिकति नियमहरू चाहिँ केही चेन्ज भएको चाहिँ छ।
यहाँले अघि पनि भन्नुभयो रेफ्री आफैमा अब्जसी र एकदमै निर्णय गर्नलाई गाह्रो ठाउँ अथवा चाहिँ पद भनौँ न भन्नुभयो। जस्तो निर्णय गर्दै गर्दा सबैभन्दा कुन क्षण अथवा कुन समय कठिन हुन्छ रेफ्रीलाई?
सबभन्दा कठिन भनेको चाहिँ के हुन्छ भन्दा अब जस्तै त्यो रेफ्री चाहिँ चार के अरे दुईजना रेफ्रीले चारवटा आँखाले हेर्नु खास हो। अब दर्शकहरू त विभिन्न कोणबाट विभिन्न ठाउँबाट हेरिरहेको हुन्छ। अब हामीले चाहिँ कस्तो हुन्छ त खास फर्स्ट रेफ्रीले चाहिँ जसले चाहिँ सर्ट हान्छ भन्छ होइन, हामीले चाहिँ स्पाइकर भन्छौँ, त्यो साइडमा चाहिँ फर्स्ट रेफ्रीले हेर्ने र सेकेन्ड रेफ्रीले चाहिँ जुन ब्लक गर्ने टिम हुन्छ विपक्षी टिम विपक्षी कोर्टमा त्यतातिर चाहिँ हेर्ने भन्ने चाहिँ हुन्छ। त्यो भएको हुनाले एउटाले चाहिँ त्यसमा चाहिँ कस्तो हुन्छ त, तपाईँले भने जस्तै ठ्याक्कै निर्णय लिन कति बेला गाह्रो हुन्छ नि, कुनै कुनै बल हावाहरू चाहिँ हामीले ब्लक आउट देखिँदैन, कि त माथिबाट हानेको बलहरू कुनै कुनै बलहरू छुन सक्छ, त्यो डबल ब्लक गएको हुन्छ नि त, जोइन्ट ब्लक भन्छ। त्यति बेला चाहिँ थाहै हुँदैन बल कताबाट गएको हुन्छ भन्ने हुन्छ। अब हामी हेर्न त हेर्छौँ, त्यस्तो बेलामा चाहिँ अलिकति कठिनाइ, कुनै कुनै चिजहरू हामीले आवाजको भरमा लिन पर्ने हुन्छ। र अनि अर्को कुरा चाहिँ इन आउटमा पनि कुनै कुनै चाहिँ अब त्यो फिता चाहिँ टाँसिएको हुन्छ, त्यसमा त्यो फितामा चाहिँ 100मा 1% लागे पनि त्यो राइटै हो। त्यो कारणले गर्दाखेरि त्यसमा पनि अब खेलाडीले अब टिमले त अब आफ्नो टिमलाई अङ्क आउनको बित्तिकै अलिकति प्रेसर दिने काम त गर्नु गर्छ। र त्यो भए पनि सबभन्दा पहिला चाहिँ रेफ्री भइसकेपछि म चाहिँ जज हो, मैले चाहिँ जे सही हो त्यो चाहिँ दिनुपर्छ भन्ने चाहिँ हुन्छ।
जस्तै यहाँ अहिले गण्डकी प्रदेश भलिबल सङ्घको कोषाध्यक्ष पनि हुनुहुन्छ। अहिले गण्डकी प्रदेश सङ्घबाट यहाँहरूले भलिबल खेलको लागि के के गरिरहनु भएको छ, कस्तो छ स्थिति सर?
हाम्रो चाहिँ अब स्थिति कस्तो छ भन्दा अब गण्डकी चाहिँ मलाई जहाँसम्म लाग्छ आफैमा ब्रान्ड हो नेपालको चाहिँ। नेपालको सन्दर्भमा जहाँ गण्डकीको टिम पुग्छ त्यहाँ दर्शकहरू चाहिँ विभिन्न ठाउँबाट आउने होइन। अब गण्डकी चाहिँ यदि काठमाडौँमा मात्रै नभए पनि जुनसुकै ठाउँमा फाइनल पुगेछ भने पनि पोखराको मान्छे काठमाडौँमा पनि प्लेन चढेर भने पनि तत्काल फाइनल हेर्न आइदिन्छ। त्यस्तो खालको क्रेज भएको, त्यस्तो खालको माहौल भएको एउटा छुट्टै ब्रान्ड भएको चाहिँ प्रदेश हो गण्डकी प्रदेश। र हामीले अब खेलाडीहरू गण्डकी प्रदेशबाट खेल्ने गर्छौँ र उहाँहरूलाई हामीले स्यालेरी दिन सकिरहेको छैनौँ होइन। अब एउटा चाहिँ अब हामी पनि अब यो संस्था चाहिँ एउटा चाहिँ कस्तो भन्दा मागेर चल्ने संस्था हो जस्तो लाग्छ मलाई। विभिन्न अब देश तथा विदेशमा हुने होइन, भलिबल दर्शकहरूले माया गर्नुहुन्छ, उहाँहरूले चाहिँ अब गण्डकी प्रदेश एकदम राम्रो छ, यसलाई प्रमोट गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ आफूहरूले सकेको सक्दो सहयोगहरू चाहिँ धेरै गरिराख्नु भएको छ। विशेष त म यही मिडिया मार्फत नै उहाँहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि उहाँहरूको यस्तै साथ सपोर्ट सहयोग रहनेछ भन्ने हामीले अपेक्षा पनि लिएका छौँ। र यो गण्डकी प्रदेशले चाहिँ हामीले चुनौती धेरै छ। हामीले चाहिँ
चुनौती कस्तो कस्तो छ सर अहिले चाहिँ तत्काल नै?
तत्काल चाहिँ हामीलाई मेन त आर्थिक नै हो। हामीले एक त चाहिँ खेलाडी पनि बचाउन सकिरहेका छैनौँ। जस्तै अब रवि केसी चाहिँ एकदम चर्चित खेलाडी हो, नेपालको चाहिँ एकदम चाहिँ नाम चलेको खेलाडी होइन, एकदम हाइरिच भएको खेलाडी पनि हो। उहाँ पनि अब जापान प्रस्थान गर्नुभयो, बचाउन नसक्नु चाहिँ अब कमजोरी हाम्रो पनि होला। अब विशेष त त्यसमा के छ भने आर्थिकको समस्याले गर्दा नै हो। उहाँहरूलाई हामीले यो चाहिँ भनौँ न महिनावारी नै एउटा चाहिँ उहाँहरूलाई पैसाको चाहिँ भनौँ न एउटा तलब जस्तो दिन सकेको भए उहाँहरू चाहिँ सायद नेपालमा बस्नुहुन्थ्यो होला। सुजन चोखालदेखि लिएर होइन, घनश्याम चौधरी, उहाँहरू चाहिँ नेपालमै बस्नुहुन्थ्यो होला मलाई जहाँसम्म लाग्छ। र त्यो मात्रै नभइकन अब हाम्रो गण्डकीबाट खेल्दै गर्नुहुन्छ र फेरि चाहिँ बिचमा चाहिँ के हुन्छ भने अलि राम्रो खेल्ने भएपछि जुन विभागले दिने सेवा सुविधा छ हामीले त्यो दिन सक्दैनौँ। किनभने हामीलाई सरकारबाट चाहिँ कहिले पनि एक रुपियाँ चाहिँ त्यस्तो सहयोग भएको चाहिँ मैले अहिलेसम्म म आइसकेपछि पनि मैले चाहिँ थाहा पाएको चाहिँ छैन। त्यो कारणले गर्दाखेरि चाहिँ के छ भने उनीहरूलाई अब हामीले त्यो तलब दिन नसकेपछि त उनीहरूले राम्रो जहाँ हुन्छ त्यहीँ जाने हो। अहिले हालको चाहिँ एकदम युवा स्टार थियो सरोज बर्दिया भन्ने, उहाँ पनि अहिले एपिएफमा चाहिँ आबद्ध भइसक्नु भएको छ, भर्ती पनि भइसक्नु भयो। भाइले चाहिँ म चाहिँ यही मिडिया मार्फत चाहिँ बधाई पनि दिन चाहन्छु।
जस्तो अब यहाँहरूले सङ्घबाट सँगै सङ्घबाट मात्रै सम्भवतः नहोला त्यो होइन, राष्ट्रिय स्तरबाट जस्तो भलिबललाई त राष्ट्रिय खेलको रूपमा पनि राखिएको छ होइन, विश्व जामो चिनाउने नेपालको राष्ट्रिय खेल भनेको भलिबल हो।
हजुर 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 हजुर
जस्तो आर्थिक समस्याको आर्थिक पाटोलाई लिएर समस्या आउँछ, त्यो कारणले गर्दा खेलाडी बचाउन अथवा टिकाउन सकिरहेको छैनौँ भन्नुभयो।
हजुर हजुर
सँगसँगै प्रदेश लगायत अहिले जुन नेपाल सरकारले, सिङ्गो नेपाल सरकारले चाहिँ के कस्तो भूमिका चाहिँ खेल्नुपर्छ, चाल्नुपर्छ जस्तो लाग्छ यहाँलाई रेफ्री भएको हिसाबले जुन खेलकुद क्षेत्रमा, भलिबल खेल क्षेत्रमा खेलाडी जोगाउनको लागि, बचाउनको लागि, भलिबल क्षेत्रलाई माथि पुर्याउनको लागि?
हजुर हजुर हजुर। उहाँले भलिबललाई चाहिँ अब एउटा छुट्टै नाम दिने हो भने चाहिँ के गर्नुपर्छ, सबभन्दा पहिला चाहिँ उहाँलाई नियमित ट्रेनिङको व्यवस्थापन गर्न सक्नु पऱ्यो र उहाँहरूलाई मन्थली चाहिँ एउटा चाहिँ तलब स्वरूप भनौँ न, स्यालेरी स्वरूप चाहिँ उहाँहरूलाई दिन सकियो भने हामीले खेलाडीहरू जोगाउन सकिन्छ। अहिले नेपालको पनि राष्ट्रिय टिमको थुप्रै सदस्यहरू चाहिँ अस्ट्रेलिया प्रस्थान भइसकेको छ। जस्तै अब मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई पनि थाहा भएको कुरै होला, जस्तै प्रतिभा माली जस्तो होइन, सरस्वती चौधरी अहिले।
एकदमै एकदमै भलिबल खेलको खेलाडीहरू धेरैजना नै विदेशिने क्रम हामीले देखि नै रहेका छौँ।
हजुर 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 हजुर। अब जस्तै अब युवाको पनि नेपालकै क्याप्टेन भनौँ न, नेपालकै क्याप्टेन मानबहादुर श्रेष्ठ पनि बाहिरिसक्नु भएको छ।
हो।
नेसनल टिमकै टेकराज अगस्ती, रबिन्सन आज मात्रै उहाँ पनि जानुभयो त अस्ट्रेलियामा जानुभयो। कविता भट्ट महिला टिमको अस्ति पुग्नुभयो अस्ट्रेलियाले। त्यो समस्याले गर्दाखेरि त्यो रोक्न नसक्नु चाहिँ मेन कारण भनेको नेपाल सरकार हो जस्तो लाग्छ मलाई। किनभने अब नेपाल भलिबल सङ्घ पनि एउटा चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँगै मागेर चाहिँ चल्ने संस्था, उहाँहरूले पनि त सबै कुरा अब त्यसमा चाहिँ अब भनौँ न कुनै पनि पदाधिकारीले त्यहाँ जागिर खाएर बसेको चाहिँ हुँदैन। उहाँहरू पनि विभिन्न चाहिँ सङ्घ संस्थाहरूसँग विभिन्न चाहिँ देश तथा विदेशमा चाहिँ भलिबललाई माया गर्ने व्यक्तित्वहरूसँग चाहिँ सहयोग मागेर चल्ने संस्था नै त हो। तर तैपनि नेपालले चाहिँ अहिले छुट्टै फड्को मारिरहेको छ र नेपाल भलिबल सङ्घको विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले अहिले चाहिँ अन्तर्राष्ट्रिय गेमहरू यति धेरै नेपालमा भइरहेको छ कि जस्तै भनौँ न रेफ्रीहरू पनि कुनै दिन पनि यसरी चाहिँ अरू खेलको जसरी चाहिँ घर बसिराख्नु पर्ने स्थिति चाहिँ मैले चाहिँ खासै देखिरहेको छैन। पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म चाहिँ अहिले यो बर्खाको समयमा पनि कार्यक्रमहरू भइरहेको छ। त्यो कारणले गर्दाखेरि के भन्दा एउटा चाहिँ भलिबलको चाहिँ विकास चाहिँ धेरै भइरहेको छ, तर त्यो विकास भइराख्दाखेरि पनि त्यसले चाहिँ खड्को लिन चाहिँ सकिरहेको छैन। किनभने अब यस्तो हाइट भएकोदेखि लिएर कसैले अपर्च्युनिटी नपाएको हुनसक्छ, कसैको चाहिँ एउटा भनौँ न पारिवारिक अवस्थाले हुनसक्छ। त्यो अब एकदम लुकेर रहेको प्रतिभाहरू चाहिँ बाहिर चाहिँ जान सकिरहेको छैन। किनभने त्यसमा त अब उहाँहरू चाहिँ अब काठमाडौँ आएर बस्नलाई उहाँहरूको चाहिँ आवास नहुनसक्छ, ट्रेनिङ गर्ने चाहिँ आर्थिक नहुनसक्छ। त्यो कारणले पनि उहाँहरू चाहिँ एउटा चुकिराखेको छ भनौँ न। अब हाम्रै पोखराको सन्दर्भमा अहिले पनि हामीले चाहिँ अलिकति कुनै चाहिँ राम्रो हाइट भएको खेलाडीहरूलाई हामीले विविध स्कुलहरूसँग चाहिँ एउटा चाहिँ हामीले सम्झौता जस्तो गरेर उहाँहरूले चाहिँ अहिले छुट्टै गाँसबासदेखि लिएर त्यस्तो खालको राम्रो राम्रो हाइट भएको भनौँ न पुरुष महिला दुइटैमा अब स्कुलहरूमा हामीले चाहिँ अहिले गरिरहेको छौँ।
जस्तो अहिले नयाँ पुस्ता, युवा पुस्ताहरू भलिबल खेलमा चाहिँ आउन चाहनुहुने अथवा भलिबल खेल रुचाउनु हुने पुस्ताहरूले लाग्न चाहेर पनि जस्तो नामी खेलाडीहरूले यसरी विदेशिँदै गर्नुभएको देख्दाखेरि अलिकति निराशापन पक्कै छाउँछ यो कुराले त अब होइन।
हजुर हजुर हजुर
गण्डकी प्रदेश क्षेत्रमा चाहिँ यहाँहरूले अब आउनुहुने नयाँ पुस्तालाई, नयाँ खेलाडीहरूलाई टिकाउनको लागि जुन भलिबल खेलमा लागेर पनि जिन्दगी बनाउन सकिन्छ, खेल क्षेत्रलाई टेवा पुर्याउन सकिन्छ भनेर उहाँहरूलाई टिकाउनको लागि, ल्याउनको लागि कस्तो पहल कदमी चालिरहनु भएको छ?
हजुर। महँगाई पदवी त के हुन्छ भने मेन त अब सबभन्दा पहिला चाहिँ सरकार नै उठ्नुपर्छ यो विषयमा। किनभने अब उहाँहरूलाई चाहिँ हामीले विभिन्न ठाउँबाट चाहिँ पुगेर उहाँहरूलाई ल्याउने व्यवस्थापन चाहिँ हामी गर्न सक्छौँ। किन भन्दा अब सरकारले जसरी नै अब हामीसँग त पर्याप्त पैसा पनि हुँदैन होइन। अब हामीले स्कुललाई पनि कतिपय स्कुलहरूलाई हामीले चाहिँ अब ल है हामीले चाहिँ यो प्रदेशको उसबाट चाहिँ भोलिको दिनमा उनीहरूको भविष्य छ, तपाईँहरूले निःशुल्क रूपमा उहाँहरूलाई पढाइदिन पर्यो र निःशुल्क रूपमा राखेर चाहिँ यति चाहिँ सहयोग गरिदिनु पऱ्यो हाम्रो चाहिँ गण्डकी प्रदेशको तर्फबाट भनेर उहाँहरूलाई हामीले रिक्वेस्ट गर्ने हो। उहाँहरूले रिक्वेस्ट गरेको खण्डमा, उहाँहरूले एसएल गरेको खण्डमा चाहिँ हामीले विभिन्न ठाउँको चाहिँ महिला पुरुषको चाहिँ खेलाडीहरूलाई ल्याएर हामीले विभिन्न कलेजहरूमा पनि भर्ना गरिदिइसकेका छौँ अहिलेको समयमा चाहिँ। र मेन चाहिँ अब यहाँले भनिसक्नु भएको छ, अब सरले चाहिँ टिकाउनको निम्ति उसो गर्नको निम्ति त मेन चाहिँ आर्थिक नै हो जस्तो लाग्छ मलाई त। अब जे कुरा पनि अब आर्थिकसँगै जोडिएको हुन्छ, सबै विदेशीमा किन परेछ, त्यो आर्थिककै लागि विदेशीमा त हो होइन र। त्यो कारणले गर्दाखेरि आर्थिक भएन भने कुनै पनि चिज चाहिँ गर्न गाह्रो छ भन्ने चाहिँ लाग्छ मलाई।
जस्तो यहाँले 14 वर्षको उमेरदेखि रेफ्री भूमिका निभाउँदै आएको बताउनु हुँदै गर्दा यदि लामो समय रेफ्री रहेर तपाईँले चाहिँ भूमिका निभाउँदै गर्नुहुँदा खेलमा अहिले जस्तो नयाँ आइरहेको पुस्ताहरूलाई मा चाहिँ भलिबल खेलप्रति रुचि बढेको कतिको पाउनुहुन्छ?
हजुर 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 हजुर
त्यो खेलमा निर्धक्क साथ लाग्न सक्ने चाहिँ उनीहरूको मनस्थिति भएको कतिको पाउनुहुन्छ सरले?
हजुर। मनस्थिति त अब यस्तो हुन्छ, अब जुन राम्रो टिम छ तिनीहरूको लागि एकदम राम्रो छ, व्यावसायिक रूपमा पनि भएको जस्तो मलाई लाग्छ। अहिले चाहिँ किन भन्दा अब प्राइज हेर्नु अब लाखबाट माथि नै हुन्छ अहिले। अब कुनै पनि टिमले अब जस्तै 5 लाख प्राइज छ भने त्यसमा चाहिँ जितेको टिमले त्यो पुरै पैसा चाहिँ उहाँहरूले पाउनुहुन्छ।
त्यसमा डिभाइड गर्दाखेरि अब चाहिँ पुरै टिम गर्दाखेरि पनि 15जना हुनुहुन्छ उहाँहरू। 15जनाले पनि हिसाब गर्दाखेरि अब 5 लाखको हिसाब गर्दाखेरि त लगभग एकजनाको भागमा धन्दा धन्नै 30बाट माथि चाहिँ पर्छ जस्तो लाग्छ मलाई होइन। किनभने अब उहाँहरू फेरि अब टुर्नामेन्ट फेरि एक ठाउँ मात्रै होइन कि अहिले चाहिँ यो बर्खामा धरी पनि अहिले खेलिराख्नु भएको छ। जस्तै अब अहिले चाहिँ गण्डकी प्रदेशको एकदम पर्यटकीय क्षेत्र ढोपानन, त्यहाँको अहिले कार्यक्रम भइरहेको छ। अब पूर्वतिर पनि कार्यक्रम भइरहेको छ। अरू क्षेत्रहरूको पनि यस्तो खालको भलिबल प्रोग्राम अहिले यो बर्खाको समयमा पनि भइरहेको छ भनौँ न। त्यो हिसाबले गर्दाखेरि यो यहीँ नेपालमा चाहिँ केही चलिराख्नलाई चाहिँ भइरहेको छ। तर उहाँहरूलाई चाहिँ पारिवारिकसँग चाहिँ बस्नलाई अनि उनीहरूको चाहिँ आफ्नो चाहिँ मनले चाहे जस्तो चाहिँ त्यो चाहिँ भइरहेको चाहिँ छैन।
यहाँको दृष्टिकोणमा चाहिँ जस्तो भलिबल खेल्नै लागेर खेलाडी बनेर चाहिँ जीवनयापन गर्न, भलिबलमै केन्द्रीकृत हुन एउटा व्यक्तिले त्यसरी जीवन चलाउन सक्छ कि सक्दैन?
हजुर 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 हजुर। त्यसरी चाहिँ मलाई चाहिँ सक्छ जस्तो चाहिँ लाग्दैन।
है?
किनभने अब जस्तै अब अहिले अस्ट्रेलिया पुगेकोहरू पुरै विभागको टिम हो प्रायः। अब विभागमा उहाँहरू सरकारी जागिर छोडेर जानुभयो भनेपछि चाहिँ अब अरू सिभिल टिमले त सक्ने कुरै भएन। त्यो भएको हुनाले चाहिँ मलाई जहाँसम्म लाग्छ यो चाहिँ एकदम जस्तै भनौँ न अब अहिले इन्डियाले अस्ति चाहिँ एउटा कावा गेम चाहिँ पाकिस्तानलाई जितिसकेपछि अब उहाँहरू दोस्रो स्थान प्राप्त गरेर आउनुभयो इन्डियन टिमले। त्यो आइसकेपछि उहाँहरूको चाहिँ एउटा चाहिँ तलब नै छुट्याइदिनु भएको छ क्या। अब एउटा खेलाडीको मैले समथिङ 22 लाख कति जति चाहिँ देखेको थिएँ एउटा खेलाडीको। भनेपछि उहाँहरूको चाहिँ क्याटेगोरी अनुसार चाहिँ छुट्याइदिनु भएको छ कि ए ग्रेडमा कुन कुन खेलाडी, बी ग्रेडमा को को, सीमा को को भनेर त्यो अनुसारको चाहिँ उहाँहरूले स्यालेरी नै छुट्याइदिनु भएको छ। मलाई जहाँसम्म लाग्छ नर्मल खेलाडीको पनि 8 लाखबाट माथि हो कि जस्तो लाग्छ। अहिले अब इन्डियामा पनि एउटा चाहिँ लिग चलिरहेको छ, जहाँसम्म लाग्छ त्यसको चाहिँ सुपर लिग हो कि जस्तो लाग्छ मलाई। अहिले त्यो लिग पनि चलिरहेको छ। उहाँहरूको चाहिँ त्यसमा चाहिँ अब अहिले पनि हाम्रो जस्तै भनौँ न महिलाको पनि अब एभरेस्ट लिग पोखरामा चल्दैछ अर्को महिनाको 20 गतेबाट होइन।
अच्छा।
अब त्यसमा पनि अब खेलाडीहरूको चाहिँ पुरै युज भइसकेको छ कि अब कति हो चाहिँ खेलाडीहरू किन्ने होइन, त्यसमा चाहिँ अब कोचहरूको पनि कति हो सबै तोकिसकेको छ।
खेलाडी कोचको कुरा हुँदै गर्दा यहाँ रेफ्री हुनुहुन्छ, अनि राष्ट्रिय स्तरको रेफ्री भइसक्नु भएको छ।
हजुर हजुर हजुर
रेफ्री रहेर चाहिँ सर जीवन चलाउनको लागि कतिको सहजता हुँदो रहेछ
हजुर। होइन, सहज त चाहिँ यो गाह्रो नै हो। यसमा चाहिँ अब रेफ्री चाहिँ एउटा चाहिँ हजुर आर्थिक पाटोले हेर्दाखेरि यो चाहिँ कस्तो होला भने खासै एउटा नाम पनि कमाउनुको निम्ति।
आर्थिक पाटोले हेर्दा?
जस्तै अब अहिले पनि अब म भनौँ न एज अ रेफ्री नै हुन्थेन भने अहिले जस्तै हाम्रो भेट हुन्थेन होला मलाई जहाँसम्म लाग्छ होइन। त्यो एउटा किनकि एउटा चाहिँ चिन्ने वातावरण पनि भयो। यहाँ आएको चाहिँ विभिन्न ठाउँहरू चाहिँ घुम्नेदेखि लिएर चाहिँ यो रेफ्रीको कारणले गर्दाखेरि घुम्न पाइयो नि त, एउटा आफूले चिन्ने भयो विभिन्न चाहिँ व्यक्तित्वहरूसँग होइन। अब सबै चिजको चाहिँ जुनसुकै जस्तो सुकै चाहिँ अब सङ्घ संस्थाको व्यक्तिहरू नै यो राजनीतिक दलको मान्छे जस्तो सुकै भए पनि के अरे हामी उहाँहरूसँग चाहिँ चिनजान गर्ने एउटा चाहिँ बाटो पनि भयो। त्यहाँ आर्थिक रूपमा यो रेफ्री गरेर नै यो आर्थिक के भन्छ अरे जीवन उपार्जन गर्न सकिन्छ भन्ने चाहिँ हुँदैन मलाई।
जीविकोपार्जन गर्नलाई कठिन नै हो।
कठिनै हुन्छ। यो चाहिँ कस्तो भने त्यो रेफ्री चाहिँ एउटा पार्ट टाइमको रूपमा दिने र अर्को के हो भने आफूले चाहिँ छुट्टै व्यवसाय चाहिँ गरिराख्यो भने चाहिँ हुन्छ। त्यो व्यवसायसँगै अब रेफ्री पनि पार्ट टाइम जस्तो पनि आफूले एउटा छुट्टै व्यवसाय नगरिकन त नेपालमा बस्नु कति आँटेको छ।
अहिले यहाँ चाहिँ व्यक्तिगत रूपमा टुक बहादुर गुरुङ राष्ट्रिय भलिबल टिमको रेफ्रीसँगै कुनै व्यवसायमा पनि संलग्न हुनुहुन्छ?
हजुर हजुर। व्यवसाय त अहिले त मेरो त खासै छैन। अब म अहिले यसरी नै भनौँ न रेफ्री गरेरै हिँडिरहेको छु, मेरो चाहिँ चलिरहेको छ भन्छु मैले चाहिँ।
भनेपछि सामान्य रूपमा चल्दो नै रहेछ।
चल्छ नै भन्नु पऱ्यो।
जस्तो सर यहाँले रेफ्री गर्दै गर्नु हुँदाखेरि हुन त कठिन समयहरू त धेरै आउँछन् होइन, त्यसमध्ये पनि अहिले यसो सम्झिँदै गर्दा यो खेलमा यति बेला चाहिँ यस्तो यस्तो किसिमको समस्याहरू मैले झेल्नु परेको थियो भन्ने कुनै सर छ?
हजुर। अब रेफ्री गर्दाखेरि त समस्या चाहिँ अब धेरै नै आउँछ, आउनु होइन, नआउनु त यो जस्तै अब अहिले बर्खाको समय छ होइन र, अब यति बेला चाहिँ रिस्क लिएर हिँड्नुपर्छ जस्तो लाग्छ कि मलाई बाटोघाटोमा होइन, हरेक चिजमा पनि।
हजुर।
अहिले पनि हामी अब पोखराबाट काठमाडौँ आउँदा पनि बाटोमा केही हुने कि भन्दै आउँदै आउनुपर्ने स्थिति छ कि, किनभने अब बाटो पनि त्यति राम्रो बनिरहेको छैन, कतै हिँड्दै हिँड्दै माथिबाट पहिरो खस्नु भन्न पर्ने, अब कठिनाइ त धेरै नै हुन्छ।
है।
किन भन्दा यो फेरि अब एउटा कुनै पनि अब भनौँ न क्लबले सङ्घ संस्थाले कार्यक्रम गरिसकेपछि उहाँले निमन्त्रणा गरिसकेपछि अब हामी चाहिँ त्यहाँ चाहिँ पुग्नुपर्छ भन्ने चाहिँ हो। त्यो कारणले गर्दाखेरि अलिकति समस्या त हुन्छ नै। त्यसको लागि अब समस्या कुनै पनि काम गर्नलाई उसो गर्नलाई गाह्रो छ।
रेफ्रीलाई कुनै सङ्घले अथवा कुनै क्लबले कुनै प्रदेश स्तरीय गेमले बोलायो भने रेफ्री गर्नको लागि जानको लागि खुला वातावरण कस्तो हुन्छ यहाँहरूको?
हामीलाई चाहिँ अब जानको निम्ति चाहिँ हाम्रो गण्डकी प्रदेशले चाहिँ एउटा के गरेको थियो भन्दा अब जस्तै गण्डकी प्रदेश रेफ्री चाहिएको खण्डमा चाहिँ गण्डकी प्रदेश भलिबल सङ्घलाई चाहिँ उहाँहरूले पत्र काट्न पर्ने र अब त्यही अनुसार चाहिँ हामी चाहिँ कसलाई पठाउने भनेर चाहिँ एउटा हामीले निर्णयसहित गरेका थियौँ। त्यो चाहिँ अलिकति कार्यान्वयन हुन सकेन भनौँ न। जस्तै अब नेपालको सन्दर्भमा चाहिँ गण्डकीलाई अलिकति छुट्टै चाहिँ गर्नुपर्छ भन्ने चाहिँ थियो। हामी चाहिँ गण्डकी प्रदेश भलिबल सङ्घ चाहिँ नेपाल भलिबल सङ्घले गरेको हरेक त्यो गतिविधिदेखि लिएर हरेक चिजमा चाहिँ हामी अगाडि नै छौँ भनौँ न। जहिले पनि अब उत्कृष्ट सङ्घ चाहिँ हामी भइरहेको छौँ वार्षिक रूपमा। यो सातवटै प्रदेशमध्येमा चाहिँ एउटा गण्डकी प्रदेश नै के हो भने एउटा भलिबलको चाहिँ उर्वरा भूमिको रूपमा लिनुभएको छ। त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ अब प्रतिवेदनदेखि लिएर हरेक चिज चाहिँ हाम्रो चाहिँ अरू प्रदेशभन्दा उत्कृष्ट नै हुन्छ र हाम्रो चाहिँ पार्टिसिपेटमा पनि हामी अरूभन्दा बढी नै लिने गर्छौँ गण्डकी प्रदेश। त्यो कारणले गर्दाखेरि चाहिँ गण्डकी प्रदेशको अब छुट्टै मैले भनिसकेँ नि, त्यो चाहिँ एउटा ब्रान्ड बनिसकेको छ। अब यो नेपाल भलिबल सङ्घकै अब श्रद्धेय अध्यक्ष जितेन्द्र चन्दजीले पनि भन्नुहुन्छ, गण्डकीको टिम भएन भने अब भलिबलै हराउने हो कि भनेर चाहिँ उहाँले पनि भन्नुहुन्छ। किनभने अब गण्डकीले चाहिँ जहाँ गण्डकी छ त्यहाँ चाहिँ माहौल एकदम क्रेज होइन, दर्शकहरू हुने। गण्डकीको भएन भने त त्यहाँ मान्छेहरू अब गेम हेर्न पनि नजाने त्यस्तो खालको चाहिँ अहिले नेपालमा चाहिँ हजुर
एउटा आशा गरिएको टिम हो गण्डकी प्रदेश चाहिँ भलिबल क्षेत्रमा चाहिँ।
क्षेत्रमा के चाहिँ हो अब बिना ट्रेनिङमा होइन, बिना चाहिँ पारिश्रमिक एउटा चाहिँ अब उहाँहरूले चाहिँ गण्डकी प्रदेशको एउटा नाम राख्नको निम्ति खेलिराख्नु भएको छ। हामीलाई खेलाडीप्रति मेरो चाहिँ उच्च सम्मान छ सम्पूर्ण गण्डकी प्रदेशका खेलाडीहरूप्रति। उहाँहरूले चाहिँ एउटा अब चाहिँ आफ्नो घर परिवार सबैले त्यागेर चाहिँ गण्डकी प्रदेशको लागि हामीले नाम राख्नुपर्छ है भनेर पनि अब खेलिराख्नु भएको छ। अहिले अब चाहिँ उहाँहरूले अब सबै कुरा त्यागेर चाहिँ त्यसरी खेलिराख्नुपर्छ भनौँ न। किनभने अब विभागकोले त अब उहाँहरूलाई चाहिँ जित्यो भने नि ठिकै छ, हारे पनि उहाँहरूको त मन्थली रूपमा चाहिँ उहाँहरूको स्यालेरी आइराखेको हुन्छ। अब त्यो कारणले गर्दाखेरि उहाँहरूलाई त खासै समस्या छैन नि त। अब फेरि विभाग टिमसँग यो जुन एपिएफ पुलिस र आर्मीसँग चाहिँ अलिकति प्रतिस्पर्धा हुने भनेकै गण्डकी प्रदेश हो। गण्डकी प्रदेशको टिमभन्दा अरू टिमको छँदै छैन। अलिकति उहाँहरूसँग चाहिँ ट्यापल गर्न सक्ने होइन, उहाँहरूलाई चाहिँ अब जितेर पनि फाइनल पनि जित्ने टिम पनि एउटा चाहिँ गण्डकी नै हो।
अहिलेसम्म जे होस् गण्डकीको एकदमै बलियो टिम देखिएको छ।
हजुर
यसलाई अझ मजबुत बनाउनको लागि यहाँ एउटा चाहिँ पदाधिकारी भएको हिसाबले पनि, सङ्घको पदाधिकारी भएको हिसाबले पनि के कस्तो क्रियाकलापहरू गर्दै हुनुहुन्छ, के कस्तो कार्य गर्दै हुनुहुन्छ सर?
हजुर हजुर हजुर। हामीले चाहिँ अब यस्तो हो, अब खेलाडीहरू जोगाउनको निम्ति त अब हामीले मेन चाहिँ सरकारले चाहिँ हामीलाई साथ सपोर्ट गर्नुपर्छ भन्ने हो छ। किन भन्दा अब विभागले चाहिँ उहाँहरूलाई मन्थली रूपमा तलब दिनुहुन्छ, स्यालेरी दिनुहुन्छ, त्यो कार्य चाहिँ हामीले गर्न सकिरहेको छैन होइन। अब यो फेरि अब विदेशमा हुने अब सङ्घ संस्थाहरूले बिचरा अब हरेक टुर्नामेन्टमा भाग लिने बेलामा चाहिँ हामीले विदेशी प्लेयरहरू पनि लिएर आउँछौँ ती तिनजना। अब त्यो विदेशी प्लेयर ल्याउँदाखेरि हामीलाई चाहिँ जहिले पनि अब मलाई जहाँसम्म लाग्छ 12 लाखबाट माथि चाहिँ उहाँहरूलाई मात्रै खर्च हुन्छ, एयरफेयर, प्लेन टिकट अनि होटेलमा अब गाँसबासको हो। अनि त्यसपछि चाहिँ उहाँहरूलाई चाहिँ हामीले दिनुपर्ने चाहिँ त्यो अब पैसाहरू दिँदाखेरि चाहिँ त्यति चाहिँ एउटा टुर्नामेन्टमा भाग लिँदाखेरि चाहिँ नेपाली सहित गरेर 17-18 लाख चाहिँ हाम्रो चाहिँ एकचोटिमा खर्च हुन्छ।
जस्तो विदेशी खेलाडीहरू हायर गर्नुपर्ने स्थिति छ भन्नुभयो, हाम्रो नेपाली खेलाडीलाई चाहिँ विदेशी स्तरसम्म हायर गराउन सक्ने खालको खेलाडी बनाउनुको लागि चाहिँ कस्तो चाहिँ भनौँ न कदम चाल्नु पर्ला यहाँ रेफ्री हुनुभएको हिसाबले यस्तो भयो भने चाहिँ हाम्रो नेपाली खेलाडी पनि त विदेशमा हायर गर्न सक्ने स्थिति बनाउन सकिएला कि?
हजुर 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 हजुर। होइन, त्यो चाहिँ सकिन्छ। मैले अघि नै पनि भनिसकेँ, किन भन्दा यसमा चाहिँ सबभन्दा पहिला सरकार नै उठ्नुपर्ने हो। अब हाम्रो नेपालमा दैनिक रूपमा ट्रेनिङ नै छैन। जस्तै अब राष्ट्रिय टिममा को को पर्ने भन्ने कुरो पनि थाहै छैन क्या अहिले। राष्ट्रिय टिममा भएको जति सबै विदेश पलायन भइसक्यो होइन र। अब त्यो कारणले गर्दाखेरि के छ भने अब त्यो विदेश पलायन भइसक्यो भने अब उहाँहरूलाई त नियमित रूपमा ट्रेनिङको व्यवस्थापन गर्न सक्नु पऱ्यो र चाहिँ विभिन्न चाहिँ देशहरूसँग चाहिँ हाम्रो चाहिँ के गर्न सक्नु पऱ्यो भने फ्रेन्डसिप म्याचहरू चाहिँ गराउन सक्नु पऱ्यो। हाम्रो टिमको लेभल कहाँनिर पुग्यो त नि, ट्रेनिङ मात्रै गरेर पनि भएन। त्यो कारणले गर्दाखेरि मैले चाहिँ के भन्छ भने यसमा चाहिँ सबभन्दा पहिला सरकार नै उठ्नुपर्छ। अनि नेपाल सरकारले नै केही गर्न सकिँदैन भने त अब हामीले चाहिँ खेलाडीलाई चाहिँ कतिचोटि चाहिँ अब हजुर हजुर भनेर जोगाउन सकिन्छ। गण्डकीको पनि त्यही हो, विभागमा चाहिँ गण्डकीको टिम नभएको कुनै पनि खेलाडी नै छैन। अब गण्डकीबाट चाहिँ अलिअलि उत्पादन हुन्छ, राम्रो हुने बित्तिकै विभागले लिएर गइदिन्छ, अनि त्यसपछि गण्डकी हेरेर बसेको बसेको गर्नुपर्नेछ। अब हामीले नियमित ट्रेनिङ गराउनको लागि हामीसँग त्योसँग चाहिँ पर्याप्त ब्यालेन्स चाहिँ छैन। आर्थिकको समस्याले गर्दाखेरि नै अहिले चाहिँ भनौँ न यो समस्याहरू निम्तिएको भनौँ न, नत्र भने त विभागतिर नजाने हो भने त अब गण्डकीको जहिले पनि भलिबलको लागि चाहिँ प्रथमै हो जस्तो लाग्छ मलाई।
जस्तो यहाँले कुनै पनि खेल हुँदै गर्दा अथवा टुर्नामेन्ट हुँदै गर्दा रेफ्री रहँदै गर्दा दर्शकसँगै खेलाडीबाट दबाब त कुनै स्थितिमा विवाद आउन सक्छ पक्कै होइन?
हजुर हजुर।
त्यो सकेसम्म दर्शक र खेलाडीको दबाबमा नपरे निष्पक्ष रूपले चाहिँ भूमिका निभाउनको लागि चाहिँ कस्तो प्रयास गर्नुहुन्छ सर?
त्यसको लागि त अब कस्तो हुन्छ भने यस्तो, हामी अब दर्शकसँग हामी जुझ्ने होइन। मलाई चाहिँ जहाँसम्म लाग्छ रेफ्री भएको नाताले दर्शक भनेको उहाँहरू चाहिँ इन्टरटेनमेन्ट गर्नको लागि आउनुभएको, उहाँहरूले पछाडिबाट बोल्नुहुन्छ, अगाडिबाट बोल्नुहुन्छ, हामीले त्यसलाई चाहिँ मतलब गर्नु भयो भने उहाँहरूले अब चाहिँ हो उहाँहरू बोल्नुहुन्छ, त्यो कतिजना चाहिँ हजारौँ दर्शक हुन्छ, सबैसँग मुख लागेर पनि हजुर हजुर हजुर।
पक्ष विपक्ष आफ्नो पक्ष लिएर आइरहनु भएको हुन्छ होइन?
अनि अब टिममा चाहिँ कस्तो हुन्छ भन्दा टिममा चाहिँ अरू चाहिँ बोल्न पाउँदैन, जो क्याप्टेन हो त्यसले चाहिँ अपिल गर्न पाइन्छ। उहाँले अपिल गरेको खण्डमा चाहिँ अब हामीले चाहिँ सबै कुरो देखिन्छ भन्ने छैन। कुनै पनि रेफ्री चाहिँ त्यो ठाउँमा चढिसकेपछि, त्यो निर्णायकको भूमिकामा चाहिँ पुगिसकेपछि उसले चाहिँ एउटा टिमलाई जिताउने र अर्को टिमलाई हराउनको निम्ति त त्यहाँ त पुग्दैन पक्कै पनि। त्यो भएको हुनाले चाहिँ उहाँले चाहिँ सकेसम्म चाहिँ हामी कुनै पनि टिमलाई चाहिँ यो विवादै नआउने गरी खेलाउने भनेर चाहिँ अब गएको त हुन्छ। कुनै कुनै बेला चाहिँ अब बाई मिस्टेक हुनसक्छ, त्यसलाई चाहिँ उहाँहरूले पनि करेक्सन गरिदिनु पर्छ भन्ने हो, मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने अब खेलाडीलाई पनि त हामीले अब उहाँहरूलाई आउट स्पाइक हान्नलाई रेफले पठाएको त हुँदैन नि त, उहाँहरूले सरी भनिदिए पुग्ने। अनि रेफले एउटा चाहिँ ब्लक आउट देखेन भने चाहिँ उहाँहरू चाहिँ मार्ला जसरी आउने, पिट्ला जसरी आउने, त्यो त भएन नि त। उहाँहरूले पनि त एउटा अनुशासनको पालना त गर्नु पर्यो नि त।
यस्तो स्थिति यहाँले कतिको भोग्नु भयो त सर?
यस्तो स्थिति त भोगेकै छु, किन भन्दा अब गर्दै रेफ्री गर्दै जाँदाखेरि यस्तो चिजहरू चाहिँ नर्मल हो जस्तो लाग्छ मलाई चाहिँ। अब आइ नै अब त्यस्तो चाहिँ भएको खण्डमा आफूले चाहिँ कसरी चाहिँ त्यो टिमलाई म्यानेज गर्ने भन्ने कुरा होइन। उनीहरू पनि अब चाहिँ प्रेसरमा हुन्छ। अब प्रेसरमा भएको कारणले उहाँहरूलाई चाहिँ हामीले चाहिँ अब भनौँ न एक हिसाबले चाहिँ कसरी चाहिँ त्यो टिमलाई चाहिँ हामीले कसरी पठाउने भन्ने कुरा हो कि रेफ्रीमा पनि भर पर्छ। किन भन्दा अब उहाँसँग हामी उल्टै चाहिँ जर्किने होइन, भनौँ न उल्टै रिसाइदिने, उनीहरूलाई चाहिँ यस्तो उस्तो भनेर त्यसरी त झन् फेरि माहौल बिग्रिन सक्छ। उहाँहरूलाई राम्रोसँग चाहिँ हजुर तपाईँ नै भनेर राम्रोसँग सम्झाइदियो भने त उहाँहरू पनि अलिकति कुल हुन्छ।
एउटा खेलमा जस्तो ध्यानसँगै शारीरिक मानसिक स्थिति तन्दुरुस्त राख्न सन्तुलन कसरी गर्नुहुन्छ यहाँले?
त्यसको लागि त अब के हुन्छ भन्दा म्याच हुनुभन्दा पहिल्यै चाहिँ अब हाम्रो चाहिँ भनौँ न रेफ्री डेलिगेटले पनि सोध्नुहुन्छ, यो म्याच खेलाउनलाई तपाईँ चाहिँ कतिको चाहिँ योग्य हुनुहुन्छ भनेर चाहिँ उहाँले चाहिँ ठिक छ कि छैन भनेर सोध्नुहुन्छ भनौँ न एक हिसाबले।
ए।
अनि अब हामी चाहिँ प्रपरली ठिक छ भनेपछि उहाँहरूले त्यही अनुसारको म्याच दिनुहुन्छ। अब म चाहिँ भनौँ न अब बिरामी छु भने अब बिरामी भई भई चाहिँ अब गेम खेलाउने कुरो त भएन, अस्वस्थ हुँदा हुँदा। त्यो कारणले गर्दाखेरि सबै कुराले चाहिँ म ठिक छु, म यो म्याच चाहिँ खेलाउन सक्छु भनेपछि हामीले के गर्नु पऱ्यो भने गेम चाहिँ 2देखि 2.5 घन्टासम्म चाहिँ गेम सकिन्छ होइन, त्यति चाहिँ लाग्छ। अनि त्यो समय चाहिँ हामीले सबै कुरा बिर्सिन पऱ्यो क्या रेफ्रीले चाहिँ। त्यो समयमा चाहिँ सबै कुरा बिर्सेर हामी के गर्नु पऱ्यो भने सबै चिजमै यो चाहिँ गेम के अरे गेममा मात्रै फोकस गर्नु पऱ्यो भनेर चाहिँ त्यो गर्नुपर्छ। अनि त्यो गेममै मात्रै ध्यान गयो भने चाहिँ गेम चाहिँ खासै विवादित हुँदैन जस्तो लाग्छ मलाई। नत्र भने त अब घरतिरको तनाव दिने होइन, अर्कोतिरको तनाव दिइराख्यो भने त्यसले चाहिँ राम्रो गेम खेलाउन, राम्रो पर्फर्मेन्स दिन सकिँदैन। त्यो कारणले गर्दाखेरि सबभन्दा पहिला त फ्रेस माइन्ड हुन पऱ्यो र त्यो गेम अवधिभरि चाहिँ मेरो ड्युटी यो हो, मेरो चाहिँ योभन्दा अरू केही पनि होइन भनेर चाहिँ त्यसरी चाहिँ मनमा लिएर गऱ्यो भने चाहिँ सकिन्छ, खासै गाह्रो पनि हुँदैन।
सो नेपालको भलिबल स्तर सुधार गर्नको लागि अबको दिनमा अझ यो भलिबल स्तरलाई चाहिँ माथि पुर्याउनको लागि राष्ट्रिय स्तरबाट मात्रै होइन, सरकारबाट मात्रै होइन, भलिबल जो स्वयं खेलाडी छ उसले सँगै अथवा टिमको व्यक्तिहरूले चाहिँ के कस्तो पहल कदमी चाल्नुपर्छ जस्तो लाग्छ?
हजुर हजुर
सरकारबाट त आर्थिक सहयोग यताउता कुरा त तपाईँले अघि नै जोडी पनि हाल्नुभयो।
हजुर हजुर हजुर
जो मेन खेलाडी छ, म भलिबल खेल्नको लागि योग्य छु, म भलिबल खेल्न चाहन्छु, म त्यहाँ खेल्नको लागि प्रवेश गरिसकेको छु भने भलिबल प्लेयर आफैले पनि कस्तो माइन्डसेट गरेर आउनुपर्छ
हजुर हजुर। उनीहरूले चाहिँ अब यस्तो, अब उनीहरू पनि अब बिचरा मैले अघि नै भनिसकेँ नि त, अब पारिवारिक अवस्था कस्तो छ भन्ने कुरा भरमा आउँछ कि सबभन्दा पहिला त।
है?
किन भन्दा अब उहाँलाई चाहिँ एकदम रहर छ कि, जस्तै मलाई भनौँ न, मलाई चाहिँ एकदम भलिबल खेल्ने रहर थियो, मलाई नेसनल टिममा पर्ने रहर थियो, मेरो हाइट छैन, के गर्नु होइन। त्यस्तै चाहिँ अब हाइट हुने मान्छेहरूको पनि बिचरा अब खेल्ने रहर हुँदा हुँदा पनि उहाँलाई चाहिँ सबै चिजले अब नपुगेको हुनसक्छ। किन भन्दा उहाँलाई अब जस्तै भनौँ न, उतै गण्डकीकै कुरा गरौँ, उहाँहरूलाई पोखरासम्म आउने वातावरण नहुनसक्छ, अब एकदम राम्रो खेल भएर पनि। अब उहाँहरूलाई त्यो भित्री रूपमा लुकेर रहेको ठाउँमा त अब सबै ठाउँमा हामी पनि पुग्न त सक्दैनौँ। त्यो कारणले गर्दाखेरि अलिकति के छ भने उहाँहरू चाहिँ खेल्नको निम्ति त बिचरा अब एकदम आफ्नैदेखि नै हुन्छ। खेल्ने खेलाडी इन्टरनेसनल खेलाडी नै किन नहोस्, एउटा भाले गेम भए पनि उहाँलाई चाहिँ एकदम मन जो चाहिँ पोलिरहेको हुन्छ कि म त्यहाँ गएर मेरो गेम देखाउन पायो भने होइन, त्यहाँ गएर मैले गेम प्रस्तुत गर्न पाएँ भने चाहिँ मान्छेहरूले चाहिँ एउटा उहाँहरूलाई त अब भनौँ न एउटा चाहिँ आफूले चिनाउने बाटो त हुन्छ नि त। त्यो कारणले गर्दाखेरि उहाँलाई जस्तो सुकै खेलाडी भइसकेपछि सानो चाहिँ भाले म्याचै किन नहोस् उहाँहरूले चाहिँ त्यहाँ गएर मैले खेल्न पाएँ, मैले त्यहाँ गएर मेरो गेम देखाउन पाएँ भन्ने चाहिँ हुन्छ उहाँहरूलाई। किनभने त्यो प्राइजसँग भन्दा पनि अब आफ्नो गेमसँग चाहिँ उहाँहरूले त्यसरी चाहिँ मतलब राख्नुहुन्छ भन्ने।
यहाँले भविष्यमा नेपाली रेफ्रीको अन्तर्राष्ट्रिय स्तरमा नेपाली रेफ्रीको सम्भावना कतिको देख्नुहुन्छ?
हजुर हजुर। अब सम्भावना चाहिँ कस्तो हुन्छ भन्दा अब यो त सङ्घले गर्ने कुरा हो होइन। अब अर्को कुरा चाहिँ अब उहाँहरूले पर्फर्मेन्सको आधारमा होइन, अब एजुकेसनको आधारमा चाहिँ उहाँहरूले पठाउनुहुन्छ जस्तो लाग्छ। अहिले चाहिँ नेपाल भलिबल सङ्घले यो 80-81को चाहिँ एउटा नियम बनाएको छ कि जस्तो लाग्छ मलाई।
ए
80-81को अहिले चाहिँ उहाँहरूले चाहिँ सबै स्तरको रेफ्रीलाई कुन कुन चाहिँ योग्यता पनि कति हुनपर्ने र उमेरको सहित हकबन्दी पनि उहाँहरूले लगाउनु भएको छ अहिले।
ए ए ए उमेरको हदबन्दी पनि छ अहिले?
हजुर, अहिले नियमावली बनाउनु भएको छ उहाँले चाहिँ।
कति उमेर?
अब अहिले चाहिँ 35 वर्षसम्मकोलाई चाहिँ राष्ट्रिय रेफ्री भन्ने चाहिँ लगाउनु भएको छ मलाई जहाँसम्म लाग्छ। अनि त्योभन्दा अब माथि भयो भने चाहिँ उहाँले राष्ट्रिय रेफ्री चाहिँ लिन नपाउने, त्योभित्र चाहिँ लिन पाउने र त्यतिको लागि चाहिँ एसएलसी पास चाहिँ गर्नुपर्ने भनेर चाहिँ एउटा नियमावली चाहिँ राख्नुभएको छ। पहिला चाहिँ अनपढ व्यक्तिहरूले पनि दिनुभएको थियो भनौँ न, एउटा चाहिँ एसएलसी पास नगरेको चाहिँ अनपढ भन्नुभन्दा पनि चाहिँ एसएलसी पास नगरेकोहरूले पनि त्यो रेफ्रीको चाहिँ कोर्स गरेर होइन त्यस्तो गरेको थियो भने अहिले चाहिँ त्यस्तो होइन कि रेफ्री सँगसँगै पनि अब पढाइलाई पनि लानुपर्ने, अर्को कुरो चाहिँ खेलाडी पनि हुनुपर्ने भन्ने चाहिँ लिएर आउनुभएको छ उहाँले अहिले। यो जस्तो नियमावली चाहिँ छुट्टै बनाउनु भएको छ। अब रेफ्री भइसकेपछि अब चुज गर्न पर्ने भन्ने पनि उहाँले ल्याउनु भएको छ।
यहाँको खेल सञ्चालनको अनुभवको कुरा पनि गरौँ न सर।
हजुर हजुर
यहाँले जस्तो सञ्चालन गरिरहनु भएको खेलहरूमध्ये पनि जुन सबैभन्दा ठुलो वा महत्त्वपूर्ण प्रतियोगिता चाहिँ कुन थियो सर?
हजुर। अब ठुलो प्रतियोगिता त मलाई जहाँसम्म लाग्छ यो नेपालको एउटा उत्कृष्ट चाहिँ कार्यक्रम हुने गर्दछ पोखरामा, Tiger Group of Pokhara Nepal भन्नेले चाहिँ एकदम ठुलो प्रोग्राम गर्नुहुन्छ उहाँहरूले। जहिले पनि त्यो कार्यक्रम टाइगर कप कहिले हो भन्यो भने माघमा, त्यो जोसको पनि यो दिमागमा माइन्डमा बसिसक्यो। यो टाइगर कप भन्ने बित्तिकै के हो, अब माघमा हुन्छ है त्यहाँ भन्ने हुन्छ कि। त्यो चाहिँ नेपालको चाहिँ सबभन्दा उत्कृष्ट चाहिँ कार्यक्रम पनि हो। त्यो जतिको चाहिँ वेल म्यानेजमेन्ट भएको कार्यक्रम अहिलेसम्म नेपालमा कहीँ पनि भएको छैन होइन। उहाँहरू पनि नेपाल भलिबल सङ्घले चाहिँ यो वार्षिक रूपमा गते उसमा पनि उत्कृष्ट चाहिँ कार्यक्रम गर्ने एउटा चाहिँ भनौँ न त्यस्तै खालको चाहिँ क्लबहरूमध्येमा एउटा चाहिँ उहाँ जहिले पनि पर्नुहुन्छ। उहाँहरूले चाहिँ फेरि विभिन्न सङ्घ संस्थाहरूलाई पनि सहयोग गरिराख्नु भएको छ। जस्तै इभेन्ट भनौँ न, हाम्रै गण्डकी प्रदेशलाई पनि विभिन्न चाहिँ किसिमबाट चाहिँ उहाँहरूले चाहिँ सहयोग गरिराख्नु भएको छ। उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
जस्तो खेल सञ्चालनकै क्रममा कुनै कहिलेकाहीँ हुन त जानी जानी गल्ती त हुँदैन, अन्जानमा हुन्छ होइन, पछि महसुस हुन्छ नि त यो कुरामा चाहिँ मैले गल्ती गरेछु है भन्ने हुन्छ।
हजुर हजुर, हुँदैन। हजुर हजुर,
तपाईँलाई यस्तो कहिले भएको छ कुनै?
होइन हुन्छ। तर म आफैले पनि त्यसबाट चाहिँ अब यस्तो यो चाहिँ त्यति बेला चाहिँ म चाहिँ जस्तै भनौँ न, हामी रेफ्री बस्दाखेरि पनि कहिलेकाहीँ चाहिँ अब झुक्किन सक्छ।
त्यसबाट के सिकिँदो रहेछ सर?
म चाहिँ त्यति बेला चाहिँ यसरी चमाको भएर बस्नु पर्ने रहेछ, म यो साइडमा बस्यो भने त्यस्तो चाहिँ हुन्थेन भन्ने चाहिँ हुन्छ हाम्रो।
यहाँले 14 वर्षको उमेरदेखि मैले खेलमा अलिकति हाइटले साथ नदिएर रेफ्रीतिर लागेँ भन्नुभयो।
हजुर हजुर,
त्यति बेला तालिम अनुभव जस्तो तालिम तयारी भन्ने त थिएन होला कि कसरी तालिम कतै लिनुभयो कि के?
थिएन। भलिबलको चाहिँ तालिम चाहिँ लिएन होइन। म चाहिँ खास अब अहिले हाम्रो गण्डकी प्रदेशकै क्याप्टेन पनि हुनुहुन्छ, मेरो एकदम प्रिय मित्र पनि हुनुहुन्छ होइन, अब सन्जु विक्रम शाह अन्तर्राष्ट्रिय खेलाडी हुनुहुन्छ। म चाहिँ उहाँसँग चाहिँ भनौँ न खेलेको खेलाडी, त्यति बेला उहाँ स्पाइक हुनुहुन्थ्यो, म चाहिँ लिफ्टरको रूपमा सेटरको भूमिकामा थिएँ।
ए।
अनि सन्जुसँग पनि अब धेरै टुर्नामेन्टहरू खेल्थेँ। ऊ र म चाहिँ एकदम मिल्ने साथी पनि। अहिले चाहिँ गण्डकीमा फेरि कमब्याक हुनुभएको छ उहाँ होइन। बिचमा चाहिँ टिकटकतिर पनि खेलिराख्नु भएको थियो। अनि बिचमा पनि अब हामी बिचमा चाहिँ कोअर्डिनेसन भयो। अब मैले पनि अब केही समय खेलुन्जेलसम्म गण्डकीबाट खेल्न नि त के हुन्छ र भनेपछि चाहिँ अब उहाँदेखि लगायत अन्य साथीहरूले पनि अब उहाँलाई त्यसरी नै मोटिभेट गर्नुभयो र त्यो फेरि अहिले चाहिँ भन पनि हिसाबले फेरि गण्डकीमा फर्किनु भएको छ।
रेफ्रीको लागि चाहिँ सर फिटनेस, शारीरिक स्थितिको कुरा कस्तो आउँदो रहेछ, कस्तो आवश्यकता हुन्छ कि के छ?
हजुर, रेफ्रीको लागि फिटनेस पनि हुनु चाहिँ पर्छ। जस्तै भनौँ न, अहिले मेरो चाहिँ हाइट अनुसार चाहिँ वेट चाहिँ बढी नै छ, मैले चाहिँ सहर्ष स्वीकार्छु होइन। किनभने अब हाम्रो चाहिँ फेरि रेफ्री गर्ने कुरामा चाहिँ कस्तो छ भन्दा अब ठुल्ठुलो गेममा चाहिँ टाइम टु टाइम हुन्छ जे कुरा पनि। अब गाउँतिर जाँदाखेरि कस्तो हुन्छ भन्दा यो त अब विभिन्न यो भलिबलको लागि त चाहिँ बढी चाहिँ गाउँतिर होइन, अब यो विगत क्षेत्रतिर पनि एकदम हुने गर्छ। यो चाहिँ अब कम रकममा चाहिँ कम खर्चमा चाहिँ यो भलिबल गेमलाई चाहिँ एकदम कम खर्चमा पनि सकिने भनौँ न, गर्न सकिन्छ भन्ने उस भएको हुनाले गाउँतिर पनि एकदम धेरै टुर्नामेन्ट हुन्छ। त्यो गाउँतिर जाँदाखेरि कस्तो हुन्छ भने अब लगभग टिमै मलाई जहाँसम्म लाग्छ यो स्याङ्जाको चाहिँ पुतली बजार नगरपालिका चाहिँ कालको भन्ने ठाउँमा चाहिँ 55 टिमसम्म भएको चाहिँ मलाई याद छ। त्यो 55 टिमलाई चाहिँ बिहानदेखि बेलुकासम्म खेलाउन पर्दाखेरि यो खानाको चाहिँ भनौँ न टाइम टेबल नमिल्ने होइन, रेफ्रीमा चाहिँ बढी त्यो नै हुन्छ। र रेफ्री गर्नेहरूमा चाहिँ यो अलिकति खानाको टाइम टेबल नमिल्नाले अलिकति ग्यास्ट्रिक प्रब्लम त्यो चाहिँ हुन्छ।
यस्तो रेफ्रीले निर्णय गर्दै गर्दा सर भावनात्मक कतै कहिलेकाहीँ भावनात्मक किसिमको प्रभावबाट बच्नको लागि चाहिँ के गर्नुहुन्छ यहाँ?
हजुर हजुर,
के
भावनात्मक भन्नाले चाहिँ हजुर
प्रभाव जस्तो कहिलेकाहीँ त्यो त निष्पक्ष हुनु पऱ्यो नि त होइन? त्यो जुन कहिलेकाहीँ भावनात्मक हिसाबले हेर्दै गर्दा चाहिँ ओहो जस्तो लाग्ने पनि हामी जो कोही मानिसमा भावना हुन्छ नै, तर त्योबाट बच्नको लागि चाहिँ यहाँले के गर्नुहुन्छ?
हजुर हजुर हजुर, त्यसको लागि त अब बन्द आफूले सबभन्दा पहिला चाहिँ निष्पक्ष रूपमा गेम खेलाउनु पऱ्यो होइन। अब टिमहरूले पनि अब चाहिँ उहाँले चाहिँ खेलाएको उस गरेको चाहिँ एकदम राम्रो छ, ठिक छ होइन। अब कुनै कुनै चाहिँ कस्तो हुन्छ भन्दा खेलाडीहरूले पनि आफैले पनि बुझ्ने हुन्छ कि त्यसमा। जस्तै कुनै कुनै कहिले कहिले गल्ती भयो त घरिघरि चाहिँ धेरै मिस्टेक नै भयो भने त खेलाडीलाई पनि अब रिस उठ्छ नि त। त्यस्तो चाहिँ एकदम चाहिँ धेरै मिस्टेक चाहिँ गर्नु भएन होइन। अब आफूले सकेको चाहिँ अब राम्रो पर्फर्मेन्स त देखाउने नै भन्ने नै हो। खेलाडीले पनि त बिचरा अब एकदम राम्रो खेल्दा खेल्दा पनि त उहाँहरूको पनि मिस्टेक हुन्छ नि त। तर उहाँलाई पनि त अब रहर त होइन नि त बिचरा, बाई मिस्टेक हुनसक्छ। उहाँहरूले पनि आफ्नो गल्ती स्वीकार्नुहुन्छ उहाँहरूले मिस्टेक गरेको खण्डमा पनि। र कुनै कुनै कुरामा पनि रेफ्री गरेको खण्डमा पनि उहाँहरूले चाहिँ होइन ठिक छ, कुनै कुनै कुराहरू चाहिँ त्यस्तो चाहिँ भइहाल्छ भन्ने चाहिँ हुन्छ।
यहाँको दृष्टिकोणमा चाहिँ रेफ्रीको सबैभन्दा ठुलो जिम्मेवारी चाहिँ के होला सर?
रेफ्रीको पार्टमा चाहिँ अब सबभन्दा ठुलो जिम्मेवारी त निष्पक्ष रूपमै गेम खेलाउनु नै हो है। अब भोलिको दिनमा चाहिँ भनौँ न टिमहरूले पनि कुन रेफ्री राम्रो छ भने त्यो फलाना रेफ्री राम्रो छ, त्यो रेफ्री ठिक छ, त्यसले चाहिँ खेलाको गेमहरू राम्रो हुन्छ त्यो रेफ्री राख्दा ठिक हुन्छ भन्ने चाहिँ आफूले चाहिँ पहिला चाहिँ त्यस्तो खालको वातावरण चाहिँ बनाउनु पऱ्यो। रेफ्रीले जस्तै अब टिमसँग गएर बसिदिने होइन, टिमसँग गएर खाइदिने त्यस्तो गर्नु पनि भएन। उहाँ चाहिँ अब रेफ्री भइसकेपछि त्यति बेला चाहिँ सबै कुरा बिर्सेर म रेफ्री मात्रै हो भन्ने चाहिँ बुझ्नु पऱ्यो। टिम।
जस्तो रेफ्रीमा भिडियो असिस्टेन्टको जुन किसिमको चाहिँ प्राविधिक रूपमा चाहिँ हेर्दा त्यो किसिमको चाहिँ रेफ्री आवश्यकता अथवा उपयोगिता हुन्छ कि हुँदैन, के छ?
हजुर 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 हजुर। होइन, त्यो अहिलेसम्म नेपालको सन्दर्भमा चाहिँ छैन। मैले अघि नै पनि भनिसकेँ होइन।
आवश्यकता चाहिँ पर्छ कि पर्दैन होला, यहाँलाई कस्तो लाग्छ?
एकदम त्यसको लागि त एकदमै पर्छ। मैले भने नि त त्यो रिप्ले सिस्टम मात्रै भइदियो भने त अब गेममा चाहिँ कुनै पनि विवाद हुँदैन, हुँदैन।
विवाद उत्पन्न भइहाल्यो भने पनि त्यसले गर्दा छिनोफानो हुन्छ।
त्यसले हजुर हजुर, त्यसले गर्दाखेरि करेक्सन हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ हुन एकदम आवश्यक छ। अनि नेपालको सन्दर्भमा त्यो हुन अलिक गाह्रो नै छ कि जस्तो लाग्छ अझै।
के कारणले गर्दा नेपालमा यो चाहिँ हुन नसकिरहेको जस्तो लाग्छ यहाँलाई?
त्यो त अब कारण चाहिँ अब एउटै मात्रै के लाग्छ भने मैले भनिसकेँ अघि नै पनि, नेपाल भलिबल सङ्घको एउटा चाहिँ केन्द्रको नेतृत्व गर्ने टिम भनौँ न, त्यो लेभलमा उसो हुँदा पनि अब अहिलेसम्म नेपाल भलिबल सङ्घकै अब आफ्नै छुट्टै कभर्ड हल छैन होइन। त्यो कभर्ड हल अब विदेशमा कस्तो हुन्छ भने एउटै कभर्ड हलभित्र 4-5वटा चाहिँ ट्रेनिङ सेन्टरसहित सबै कुरा भएको हुन्छन्। तर हाम्रोमा एउटा चाहिँ ट्रेनिङ गर्नलाई त्यही एउटा राष्ट्रिय खेलकुद परिषदको कभर्ड हल छ, त्यसैमा बक्सिङ पनि हुन्छ, त्यसैमा ह्यान्डबल पनि हुन्छ, त्यसैमा कबड्डी हुन्छ, त्यसैमा चाहिँ बास्केटबल हुन्छ होइन। त्यो कारणले गर्दाखेरि धेरै, अनि त्यसैमा भलिबल भएपछि त अब एउटै कभर्ड हलमा चाहिँ 10-12वटा टुर्नामेन्ट भयो कि त्यसले त राम्रो सन्देश पनि दिँदैन र शोभा पनि दिँदैन जस्तो लाग्छ मलाई।
रेफ्रीको ट्रेनिङको लागि चाहिँ प्राविधिक हिसाबले चाहिँ कस्तो छ स्थिति सर?
हजुर। रेफ्रीको ट्रेनिङको हिसाबले त एकदम राम्रो नै भन्नु पऱ्यो होइन, किनभने अब अन्तर्राष्ट्रिय लेभलको रेफ्रीहरू गुरुहरू जानुहुन्छ, उहाँहरूले ट्रेनिङ दिनुहुन्छ, उहाँहरूले चाहिँ अब विदेशमा आफूहरूले अनुभव बटुलेको चिजहरू होइन, उहाँहरूले चाहिँ प्राप्त गरेको ज्ञानहरू उहाँहरूले बाँड्नुहुन्छ। त्यही अनुसार उहाँहरूले चाहिँ कसको राम्रो चाहिँ पर्फर्मेन्स छ होइन, त्यसको आधारमा उहाँहरूले थ्योरीमा कति दिने, प्र्याक्टिकलमा कति दिने, उहाँहरूले त्यसरी नै गर्नुहुन्छ भनौँ न। त्यो कारणले त्यो अनुसार नम्बर पनि दिनुहुन्छ उहाँहरूले। त्यो भएको हुनाले जस रेफ्रीको उसमा चाहिँ अब जति चाहिँ गेम खेलाउँदै गयो उति आफू चाहिँ भनौँ न पर्फेक्ट हुने हो जस्तो लाग्छ मलाई चाहिँ।
अहिलेसम्म यहाँले जस्तो रेफ्रीको भूमिका निभाइरहँदै गर्नुहुँदाखेरि कतिको सन्तुष्ट हुनुहुन्छ अनि अझ सुधार गर्नुपर्ने बाटोहरू के के देख्नुहुन्छ नेपालको रेफ्रीको सन्दर्भमा?
हजुर। अब यसमा चाहिँ अब यस्तो छ, सबभन्दा पहिला कुरा चाहिँ मलाई चाहिँ ड्रेस हो जस्तो लाग्छ। ड्रेस चाहिँ एकरूपता भयो भने चाहिँ राम्रो देखिने हो कि जे चिज पनि। खेलाडीले पनि रङ्गी बिरङ्गी लगायो भने त राम्रो देखिँदैन नि त, होइन त। अब त्यसमा चाहिँ नेपाल भलिबल सङ्घले नै के तोकिदिन पऱ्यो भने कि चाहिँ रेफ्री कमिसन छुट्टै बनाएर रेफ्री कमिसनले जिम्मा दिनु पऱ्यो, नत्र भने चाहिँ नेपाल भलिबल सङ्घले एउटा चाहिँ रेफ्रीको ड्रेस यो है, यो लेभलको रेफ्रीलाई यो ड्रेस चाहिँ हुन पऱ्यो भनेर उहाँहरूले चाहिँ एउटा ड्रेस नै शिरदेखि चाहिँ भनौँ न अब माथिदेखि तलसम्मको चाहिँ एकरूपता चाहिँ राम्रो भयो भने चाहिँ त्यसले के दिन्छ भने एउटा चाहिँ भोलि अब भिडियो गर्नेदेखि लिएर भनौँ न अब सबै चिजमा चाहिँ राम्रो देखिन्छ भन्ने चाहिँ हुन्छ। जस्तै इन्टरनेसनल रेफ्रीहरूको चाहिँ एकरूपता हुन्छ उहाँहरूको, सबै चिजमा हेर्दा पनि च्याट्ट देखिन्छ नि त। हाम्रो नेपालमा चाहिँ अलिकति त्यो चाहिँ भएको छैन कि जस्तो लाग्छ मलाई। र अर्को कुरा चाहिँ अब अलिकति चाहिँ रेफ्रीहरू पनि आफैमा पनि अब मैले अघि नै पनि भनिसकेँ होइन, अब खेलाडीहरूसँग गएर नबसिदिने होइन, अब अलि धेरै बेरसम्म गफ मारेर नबसिदिने, भेट्दाखेरि हाई हेलो गर्ने हिँडिदिने होइन। अब किन भन्दा भोलिको दिनमा ऊ त जज हो नि त त्यहाँ, जस्तै कुनै टिमसँग गफ गरिराख्दाखेरि त्यही टिमको गेम खेलाउन पऱ्यो भने अर्को विपक्षी टिमले देख्यो भने त यो चाहिँ त्योसँग गएर गफ गरिरहेको थियो त्यो टिमसँग, त्यही भएर त्यो टिमलाई सपोर्ट गरेको यसले भनेर चाहिँ अर्को टिमले चाहिँ विवाद चाहिँ जसरी पनि उहाँहरूले त्यस्तो खालको कुराकानी त गरिरहनुहुन्छ। त्यो कारणले गर्दा त्यसमा चाहिँ सबभन्दा पहिला जोगिन चाहिँ पर्छ भन्ने चाहिँ लाग्छ।
तपाईँको विचारमा जस्तो नेपालको अहिले रेफ्रीको चाहिँ भलिबलमा रेफ्रीको स्थिति आर्थिक रूपमा अलिकति गाह्रो नै हुन्छ, रेफ्री नै मात्रै रहेर भन्नुभयो होइन, सुधार गर्नको लागि चाहिँ कस्तो के गर्नु पर्ला, के हुनु पर्ला जस्तो लाग्छ व्यक्तिगत रूपमा?
हजुर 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 हजुर। त्यसको लागि चाहिँ जस्तै अब अहिले एभरेस्ट लिग भइरहेको छन्, त्यसमा अब कोचदेखि लिएर खेलाडीदेखि लिएर सबैको चाहिँ अब आर्थिक कति हो भने पहिले छुटेर आइसकेको छ, रेफ्रीको लागि त छैन नि त, होइन त। रेफ्रीको लागि के त नि, त्यो त छैन नि त। रेफ्रीको लागि पनि उहाँहरूले चाहिँ अब कति हो के हो भन्ने कुरा, कतिजना रेफ्री चाहिने होइन। गर्न त पक्कै पनि नेपाल भलिबल सङ्घले गर्नुहुन्छ होला त्यो होइन। अब उहाँहरू चाहिँ अहिले चाहिँ अर्गनाइजर टिम त अर्कै हो, त्यो कारणले गर्दाखेरि सबै चिजमा चाहिँ भइसक्यो, छिनोफानो भइसक्यो मलाई जहाँसम्म लाग्छ। रेफ्रीको विषयमा चाहिँ भन्छ जस्तो चाहिँ मलाई लाग्दैन, कुनै पनि टुर्नामेन्टमा भनौँ न त्यस्तो खालको चाहिँ भएको जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। जस्तै अब प्राइज पनि त 5 लाखको हुन्छ नि त, त्यो 5 लाख प्राइज हुँदै गर्दाखेरि त्यो कार्यक्रमलाई कतिको चाहिँ सक्सेस बनाउने अनसक्सेस बनाउने भन्ने कुरा मुख्य भूमिका मुख्य पार्ट भनेको त रेफ्री नै होला नि त। रेफ्री नभइकन त्यो कार्यक्रम त सक्सेसै हुँदैन। त्यसमा चाहिँ अलिकति चाहिँ यो रेफ्री चाहिँ हेलाको रूपमा पनि रहेको हो कि जस्तो लाग्छ मलाई।
कतिको सन्तुष्ट हुनुहुन्छ व्यक्तिगत रूपमा चाहिँ आफू अहिले राष्ट्रिय स्तरको रेफ्री भइसक्दै गर्दाखेरि आफूले सञ्चालन गराएको गेमहरूप्रति अथवा आफूले गरेको कर्मप्रति कतिको सन्तुष्ट हुनुहुन्छ सर?
म चाहिँ सन्तुष्ट छु, किनभने एउटा छुट्टै चाहिँ नाम पाएको छ होइन। अब यो चाहिँ मलाई चाहिँ अरूले देख्ने बित्तिकै पनि यो टुकबहादुर गुरुङ को हो भन्दाखेरि चाहिँ भलिबलको चाहिँ उहाँ चाहिँ रेफ्री हो होइन। विभिन्न व्यक्तिहरूसँग, सङ्घ संस्थाहरूसँग होइन, राजनीतिक दलको मान्छेहरू चाहिँ भेटिराख्दाखेरि पनि उहाँले उहाँ चाहिँ खेलकुदको मान्छे हो नि त, उहाँ खेलकुदमा यस्तो छ नि त भन्ने चाहिँ उहाँहरूबाट चाहिँ हुन्छ भनौँ न। अनि अर्को कुरो चाहिँ के छ भन्दा मेचीदेखि महाकालीसम्म त फ्रीमा घुम्न पाइएछ नि त रेफ्री भएको नाताले होइन। त्यो मलाई जहाँसम्म लाग्छ नेपालको सन्दर्भमा चाहिँ सबभन्दा चाहिँ मैले चाहिँ जहाँसम्म लाग्छ विश्वमै चाहिँ म सबभन्दा चाहिँ बढी यो हाइएस्ट ठाउँमा चाहिँ पुगेर गेम खेलाएको रेफ्री चाहिँ म एक मात्र जस्तो लाग्छ। जस्तै हजुरहरूलाई थाहा छ होला अब सगरमाथा भन्ने बित्तिकै होइन र, त्यसको फेदमा गएर गेम खेलाउने चाहिँ म मात्र एक मात्र रेफ्री होला जस्तो लाग्थ्यो, जो कि अब काठमाडौँदेखि नै उहाँहरूले हेलिकप्टरमै चढाएर लिएर जानुभएको।
ए हेलिकप्टर चार्टर गरेरै रेफ्रीको लागि जानुभएको सगरमाथा बेस क्याम्प आदर शिविरमा कि?
हजुर हजुर। अब त्योभन्दा तलपट्टि चाहिँ अर्कै एउटा पाङ्बोजे भन्ने ठाउँ छ होइन।
ए अँ।
अब त्यसमा चाहिँ पाङ्बोजेमा चाहिँ अब भनौँ त्यो चाहिँ नेपालको सन्दर्भमा मात्रै नभइकन अब अन्तर्राष्ट्रिय रूपमै सबभन्दा हाई अल्टिच्युड हो जस्तो लाग्छ मलाई चाहिँ त्यो कार्यक्रम भएको। त्यहाँ चाहिँ मेरो चाहिँ भूमिका अब राम्रै रह्यो भनौँ न। अहिलेको सन्दर्भमा पनि म सोलुखुम्बुमा चाहिँ वार्षिक रूपमा चाहिँ 3-4 चोटि चाहिँ म जाने गर्दछु। त्यहाँनिर चाहिँ त्यो खुम्बु पासाङ लामु गाउँपालिकाको प्रथम श्रद्धेय अध्यक्ष होइन नुन्दोर्जे स्मृति कप चाहिँ हुने गर्दछ त्यहाँ। त्यो अध्यक्षज्यूको चाहिँ विकलमै ज्यान गयो भनौँ न, उहाँको कार्यकाल नसकेको थियो। उहाँको कार्यकाल नसकिँदै उहाँको मृत्यु भइसकेपछि उहाँहरूले के गर्दा नि त्यसो भए भनेपछि उहाँहरूले भलिबल प्रोग्राम गर्ने भनेर चाहिँ उहाँहरूले चाहिँ वार्षिक रूपमा चाहिँ निन्दोर्जी स्मृति कप भनेर चाहिँ गर्नुहुन्छ। त्यो कार्यक्रममा जान्छु। र अर्को चाहिँ नेपालको राष्ट्रिय विभूति जुन पासाङ लामु शेर्पा होइन, नेपाली महिला अब सगरमाथा पहिलो पाइला टेक्ने उहाँको चाहिँ ठाउँमै म जन्मघरमा पनि बसेर त्यहाँ खाना खाएर पनि आएको छु। अब उहाँको घर नजिकै चाहिँ त्यहीँनिर ग्राउन्ड बनाउनु भएको छ, त्यहाँनिर चाहिँ पासाङ लामु शेर्पाको चाहिँ स्मृतिमा पनि उहाँहरूले चाहिँ वार्षिक रूपमा कार्यक्रम राख्नुहुन्छ। खास चाहिँ उहाँले सगरमाथा चाहिँ पाइला टेकेको जेठको 10 गते, वैशाखको 10 गते, 2050 साल वैशाख 10 गते जस्तो लाग्छ। त्यहाँ चाहिँ जेठमा चाहिँ जेठको 10 गते सकिने गरेर राख्नुहुन्छ कि उहाँहरूले एक महिना पछाडि ठ्याक्क त्यसरी राख्नुहुन्छ।
ए यहाँको व्यक्तिगत जीवनतर्फ अन्त्यमा जान चाहे सर, जस्तो यहाँ रेफ्रीको लागि चाहिँ म रेफ्री बन्छु, भलिबलको रेफ्री बन्छु भनेर लाग्दै गर्दा त्यो समयमा घर परिवारबाट कस्तो प्रतिक्रिया आउँथ्यो, साथ सपोर्ट कत्तिको थियो यहाँलाई?
हजुर हजुर हजुर। त्यति बेला पनि यस्तो थियो, अब चाहिँ उहाँहरूले चाहिँ यो रेफ्रीतिर भन्दा पनि आफ्नो चाहिँ एकदम पैसै कमाउनु पर्छ भन्ने थियो। मलाई चाहिँ त्यस्तो चाहिँ लाग्थेन, म अलिकति सानैबाट चाहिँ त्यस्तै किसिमको थियो। म चाहिँ बरु मेरो चाहिँ तनहुँ फिरफिरे चाहिँ साबिक वार्ड नम्बर 3, अझै चाहिँ शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 12 चाहिँ पर्छ मेरो।
जन्म चाहिँ सर्व कहाँ पो भयो? तनहुँ जिल्ला।
अब म चाहिँ सानैबाट अलिकति चाहिँ छुट्टै किसिमको थिएँ र म चाहिँ यो सबै कुरा आर्थिक हो भन्ने मलाई लाग्थेन। आफू चाहिँ जतिन्जेल चाहिँ बाँचिन्छ त्यति बेलासम्म चाहिँ आफूले सकेको चाहिँ कमाउनुपर्छ र सबभन्दा भोलि मरेर गए पनि हाम्रो चाहिँ एउटा छुट्टै नाम हुनुपर्छ भनेर चाहिँ म चाहिँ लाग्थेँ। अब अहिले पनि मलाई जहाँसम्म लाग्छ भोलिको दिनमा अब दाबी गर्न पाउला नपाउला त्यो आफ्नो ठाउँमा चाहिँ, नत्र भने यो सबभन्दा चाहिँ बढी हाई लेभल भनौँ न, एकदम चाहिँ एकदम हाई ठाउँमा गएर गेम खेलाउने चाहिँ म चाहिँ एकमात्र चाहिँ हो जस्तो लाग्छ। त्यसको लागि पनि कतिपय साथीहरूले चाहिँ यो चाहिँ गिनिज बुकमा पनि नाम लेखाउन पाइन्छ है भन्ने कुराहरू पनि भइरहेको छ। अब त्यो चाहिँ कतिको सक्सेस हुन्छ हेरौँ।
त्यसमा पहल चाहिँ गर्नु भएको छ कि छ?
पहल चाहिँ अब उहाँहरू साथीहरूले गरिराख्नु भएको छ नि त एउटा, उहाँहरूले मलाई एकदम माया गर्नुहुन्छ र वार्षिक कार्यक्रम भइरहँदाखेरि पनि उहाँहरूले बोलाइराख्नुहुन्छ होइन। यति धेरै खर्च गरेर पनि उहाँहरूले मलाई बोलाउनुहुन्छ जहिले पनि। उहाँहरूप्रति चाहिँ अर्को विशेष सम्मान छ। विशेष गरी हाम्रो चाहिँ तारा एयरलाइन्सको चाहिँ स्टेसन म्यानेजर हुनुहुन्छ अमृत बोगार भन्ने दाइ, दाइले चाहिँ जहिले पनि सम्झिरहन्छ, दाइलाई चाहिँ विशेष धन्यवाद चाहिँ दिन चाहन्छु।
यो यहाँले गर्नुभएको कर्मप्रतिको सम्मान पनि हो।
हजुर हजुर।
जस्तो अहिले नयाँ युवा पुस्ता आउन चाहनुहुन्छ रेफ्रीमा भने यहाँको सुझाव के रहन्छ? यतिन्जेलसम्म तपाईँले गर्नुभएको अनुभव अनुसार नयाँ आउन चाहनुहुने युवाहरूलाई चाहिँ तपाईँको सुझाव के रहन्छ?
मेरो सुझावको रूपमा चाहिँ के रहन्छ भने सबभन्दा पहिला चाहिँ आफू चाहिँ अनुशासनमा रहनुपर्छ होइन। अब हामी चाहिँ रेफ्री भन्ने जहाँ गए पनि अब भनौँ न जाँड रक्सी खाइदिने होइन, अब चाहिँ जस्तो पायो त्यस्तै बोलिदिने, जता पायो त्यतै हिँड्ने होइन। हाम्रो पनि एउटा टाइम टेबल चाहिँ उहाँहरूले चाहिँ आफ्नो टाइम टेबल चाहिँ बनाउन सक्नुपर्छ। भोलिको दिनमा चाहिँ कुनैले कुनै भनौँ न क्लबले सङ्घ संस्थाले कार्यक्रम गर्दाखेरि चाहिँ त्यो सङ्घ संस्थाले बनाउँदै गर्दाखेरि पनि अर्कोचोटि पनि अरू होइन यो रेफ्री नै चाहिन्छ भनेर उहाँहरूले बनाउनु पऱ्यो नि त त्यो वातावरण त, त्यस्तो खालको गर्नु पऱ्यो। अनि उहाँहरूले चाहिँ त्यो गर्दै गर्दाखेरि भोलिको दिनमा आफ्नो चाहिँ उसले आफैले चाहिँ के अनुभव गर्नु पऱ्यो भने मेरो पर्फर्मेन्स चाहिँ राम्रो भएर छ, मैले त्यो ठाउँमा गएर मैले राम्रो गरेको रहेछु, त्यही भएर चाहिँ उहाँहरूले चाहिँ फेरि पनि सम्झिनु भएको छ भन्ने चाहिँ उहाँहरूले चाहिँ त्यो चाहिँ गर्नु नै पर्छ। र अर्को कुरा मैले अघि नै पनि भन्छु कि खेलाडीहरूसँग सकेसम्म इङ्गेज नहुने, टिमहरूसँग है, टिमहरूसँग बसेर नखाइदिने, टिमहरूसँग बसेर गफ नगरिदिने, त्यस्तो चाहिँ गर्नु हुँदैन। र उहाँहरूले चाहिँ अब आफ्नो पर्फर्मेन्समा पनि ध्यान दिनु पऱ्यो सबभन्दा पहिला कुरा। अब मैले गेम खेलाउँदै गर्दाखेरि अब गाउँतिरै जस्तो भनौँ न नेसनल गेममा त गाउँतिरै खेलाए जस्तो त हुँदैन, सबै कुरालाई चाहिँ सुधार गर्दै लानु पऱ्यो। गाउँतिर पनि अब जिनको प्यान्ट लाएर खेल्ने होइन, अब जुत्तै नलाइकन खाली खुट्टा खेल्न आउने, चप्पल लाएर खेल्न आउने पनि हुनसक्छ। त्यो कुराहरूलाई पनि अलिकति मध्यनजर गर्नु पऱ्यो। त्यसरी होइन भोलिको चाहिँ यसरी खेल्नुपर्छ, भोलि चाहिँ अब खाली खुट्टा खेल्दाखेरि चोटपटक लाग्न सक्छ, जुत्ता लाएर खेल्नु पऱ्यो। रङ्गी बिरङ्गी जर्सीहरू लाउनु भएन, सबैले एकरूपता जर्सी लाउनु पऱ्यो। त्यस्तो खालको चाहिँ उहाँहरूले सबै कुराको चाहिँ भनौँ न माहौलहरू चाहिँ क्रिएट चाहिँ गर्नुपर्छ। र उहाँहरू रेफ्रीहरूले पनि अब त्यही भएर चाहिँ सबै ठाउँमा चाहिँ सोच विचार के गर्नु पऱ्यो भने म रेफ्री भएर गइसकेपछि त्यहाँनिर कस्तो खालको पर्फर्मेन्स दिने भन्ने इच्छा कि उहाँहरूले चाहिँ भोलिको दिनमा अब भनौँ न त्यो रेफ्री त्यहाँ गइसकेपछि चाहिँ त्यो आयोजकहरूले पनि हेरिरहेको हुन्छ, जज गरिरहेको हुन्छ नि त। पहिलाको रेफ्री आउँदा कस्तो थियो र अहिलेको रेफ्री आउँदा कस्तो छ भन्ने कुरो पनि उहाँहरूले पनि जज गरिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई पनि फेरि फेरि बोलाउने वातावरण चाहिँ बनाउने गरी चाहिँ रेफ्रीले काम गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। नयाँ आउँदै साथीहरूलाई पनि म यही मिडिया मार्फत चाहिँ सुझावको रूपमा चाहिँ पेस गर्न चाहन्छु।
सर, अन्त्यमा यहाँको दीर्घकालीन लक्ष्य के छ?
अब दीर्घकालीन लक्ष्य त अब मेरो चाहिँ खास के छ भन्दा अब रेफ्री भन्दा पनि अब रेफ्री छोडेर चाहिँ अब सङ्घतिर चाहिँ अलिकति राम्रै गर्ने हो भन्ने चाहिँ हो।
किन रेफ्री छोडेर सङ्घतिर चाहिँ के कारणले के को लागि छ?
अब सङ्घमा चाहिँ यस्तो अब खेलाडीहरूलाई जस्तै लुकेर रहेको प्रतिभाहरूलाई होइन, विविध चाहिँ अब भनौँ न खेलाडीहरूलाई राम्रो उत्पादन गरेर भोलि चाहिँ एउटा अब देशको नामै चिनाउने गरी चाहिँ काम गर्न चाहिँ एकदम ठुलो मन छ। अब भोलिको दिनमा चाहिँ अब विभिन्न सङ्घ संस्थाहरू छ होइन, अब यहाँ चाहिँ त्यो सङ्घ संस्थाहरू मिलेर सबैले साथ सपोर्ट गरिदियो भने सरकारले त्यही अनुसारको भूमिका खेलिदियो भने अब भोलिको दिनमा चाहिँ खेलाडीहरूलाई प्रमोट गर्नलाई, खेलाडीहरूलाई चाहिँ नियमित रूपमा ट्रेनिङ गराउनको लागि त्यो उसो गर्दा समस्या छैन नि त। भन्दा हामीले सबै अब जस्तै भोलि हामीले रङ्गशालामै एउटा आवास बनाउन सकिन्छ, होस्टेलको व्यवस्थापन जस्तै कि उहाँहरूलाई अब कम्तीमा पनि अब 200जना खेलाडी भयो भने नेपालकोमा 200जना खेलाडी त ट्रेनिङ गर्दै गर्दाखेरि त तिनीहरूको क्याटेगोरी छुट्याएर चाहिँ हामीले ट्रेनिङ गराए, जस्तै सिनियर लेभलको छुट्टै गराउने, त्योभन्दा बी ग्रेडकोलाई छुट्टै, सी गरेर त्यसरी छुट्याएर गरिदियो भने त कमसेकम उहाँहरूले चाहिँ हामीले त्यही लेभल अनुसारको उस गर्न सकिन्छ। तपाईँले भने जस्तै अघि नै भोलि विदेशमा पनि त नेपालको माग हुनसक्छ नि त। अहिले हामीले विदेशी खेलाडी मात्रै नेपालमा भित्र्याउने होइन कि नेपालको खेलाडी चाहिँ विदेश जानुपर्छ भन्ने मेरो छ।
सम्भावना चाहिँ कतिको देख्नुहुन्छ सर?
सम्भावना एकदम छ। हाइटको हिसाबले अहिले हेर्नु न अब वर्ल्डमा पनि जापान चाहिँ एकदम वर्ल्डमै अहिले भन्ने हो भने नम्बर वानमै आउँछ जस्तो लाग्छ ब्राजिल पछिको चाहिँ भनौँ। अहिले पनि अब जापान चाहिँ सेमी फाइनल क्वार्टर फाइनल गरेर बाहिरिन पऱ्यो भनौँ न, अहिलेको चाहिँ भिएनएल भएको थियो। त्यसमा पनि जापान र नेपालको हाइट त लगभग उस्तो उस्तै हो, बराबरै हो जस्तो लाग्छ मलाई।
त्यही तिनीहरूको नै अब 6'2" 6'3" भन्दा छैन। अनि नेपालको पनि अब 6 फुटभन्दा माथि त नेसनल खेलाडीहरू सबै छ। त्यो स्तरको चाहिँ गराउनुको लागि हाम्रो यहाँ नियमित ट्रेनिङ नभएर मात्रै त हो कि अब उहाँहरूलाई अनि अब जीविकोपार्जन गर्नको लागि होइन, त्यस्तो खालको चाहिँ माहौलै नभएर त्यो भयो। नत्र त उहाँहरू सबै कुराले पोस्त हुने भने त किन जापान जानु पऱ्यो, किन अझै अस्ट्रेलिया जानुपर्ने थियो र उहाँहरू जानु पर्ने थिएन होला नि त। त्यो भएको हुनाले त्यस्तो खालको चाहिँ बनाउनु पर्छ भन्ने चाहिँ हो मेरो चाहिँ अब लक्ष्य नै त्यही हो मेन चाहिँ। उहाँहरूलाई चाहिँ त्यस्तो खालको बनाउनु पर्छ भन्ने चाहिँ हो। कतिको चाहिँ साथ सपोर्ट मिल्छ हेरौँ। त्यही।
साथ सपोर्ट मिलोस्, हाम्रो शुभकामना छ।
हस्, धन्यवाद।
यहाँको दीर्घकालीन लक्ष्य रेफ्रीदेखि सङ्घसम्मको यात्रा तय गर्दै गरेको चाहिँ बताउनु भयो।
हजुर हजुर
जे होस्, रेफ्री रहँदै गर्दा पनि दर्शक वा खेलाडीको विवाद बिना यहाँको जुन निर्णायक भूमिका निष्पक्ष रूपमा नै सधैँ सम्पन्न होस्, सँगै बाँकी यात्रा पनि सफल बनोस्।
हजुर हजुर।
धन्यवाद
हस्, कि धन्यवाद दिन चाहन्छु विशेष गरी यो दृष्टिकोण पोडकास्ट लगायत तपाईँ अब टिचर म्याडम त मिसलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।
पोडकास्ट। हस् सर, हस्।
हस्।